फर्स्ट अफ अल मेरो पोडकास्टमा स्वागत छ शान्ताजीलाई।
Thank you so much.
Shanta Rani Pariyar, जो चाहिँ अहिले हुन्छ नि गीत सङ्गीतमा चाहिँ नम्बर 1 गायिकाको रूपमा देखिनु भएको छ।
हजुर।
एउटा गीतले तपाईँलाई यति मजाले यति दह्रो तरिकाले उभ्याइदिएको छ कि मलाई लाग्छ त्यो हार्डवर्क सँगसँगै एउटा ब्लेसिङ पनि हो जस्तो लाग्छ तपाईँको करियरमा, तपाईँको लाइफमा, होइन?
नम्बर वान चाहिँ नभनौँ। हजुर।
मलाई चाहिँ नामको डेप्थमा जान मन लाग्यो कि यो शान्ता रानी परियार चाहिँ खासमा कसरी भएको थियो? मलाई लाग्छ शान्ता मात्रै थियो तपाईँको पहिला, होइन?
एकदम मेरो पहिला शान्ता परियार मात्र मेरो नाम पहिला खासमा। अनि मेरा धेरै गीतहरू शान्ता परियार मात्रमा पनि छन् कि मेरो गीतहरू।
ए हो,
हजुर। अनि पछि चाहिँ हाम्रो गायिकाहरूमा चाहिँ शान्ति शान्ता नाम अलि धेरै भएको कारणले गर्दा शान्तिश्री परियार स्टार हुनुहुन्छ उहाँ नै होइन।
शान्तिश्री परियार पनि हुनुहुन्छ।
अनि शान्ति सुनार लगायत धेरै गायिकाहरू हुनुहुन्छ। अनि मैले चाहिँ चिन्नको लागि अलिकति सजिलो होस् भनेर चाहिँ शान्ता रानी परियार बनाएको।
एक्स्ट्रा नाम, मलाई लाग्छ यो नाम फापेको पनि छ तपाईँलाई।
हजुर। यो नाम राखेपछि नै होला राम्रो राम्रो गीतहरू बजारमा आएको सायद।
त्यो एउटा गीत पनि थियो सायद तपाईँको, होइन? त्यो सिरफुल सिरको के मेरो मायालु त बागलुङतिरको भन्ने, होइन? त्यो पनि हिट भएको थियो नि, होइन?
हजुर हजुर, एकदम सुपर हिट गाना हो।
मस्त। यो लेभलमा त होइन होला, ढले ढलेको लेभलमा।
हजुर, यस्तो त्यो फेरि पञ्चबाजा हो। पञ्चबाजा फेरि विशेष गरी गुल्मी, अर्घाखाँची, पाल्पा, बागलुङ, म्याग्दी यो भेगतिर सुनिने भाकाहरू हो नि त। त्यो भेगको लागि चाहिँ अब सुपरहिट गीत नै हो। अब ढले ढले चाहिँ अब अल नेपाल चल्ने गीत भएको कारणले रमाइलो पनि, सबैले इन्जोय गर्न मिल्ने टाइपको भएर पनि।
यो चाहिँ रमाइलो पनि छ कि मान्छेले पार्टीमा के भन्छ फेस्टिभमा पनि नाच्न मिल्ने, जमघटमा रमाइलो गर्न मिल्ने खालको गीत भएर पनि त्यसले अर्कै खालको हाइप क्रिएट गरेको छ, होइन?
हजुर, एकदम एकदम हजुर हजुर हजुर।
शान्ता रानी परियार अहिले मान्छेले चिन्दाखेरि को हो त भन्दाखेरि ढले ढलेको गायिका हो भन्छ, होइन? एकदम त्यो
मलाई त नामले भन्दा नि म प्रोग्राममा हिँड्दा म त्यो स्टेजमा जाने बेलामा ओ ढले ढले आयो, ढले ढले आयो भन्नुहुन्छ कि मलाई।
ढली ढली आयो त भन्दैन नि कसैले।
अनि स्टेजमा फेरि नाम अनाउन्स गर्दा के गर्नुहुन्छ, अब हाम्रो स्टेजमा आउँदै हुनुहुन्छ ढले ढलेको गायिका भन्छ कि कतिपय ठाउँहरूमा।
चिनाउँदा
अनि त्यो चाहिँ मेरो नामभन्दा पनि पपुलर चाहिँ ढले ढले जुन हाम्रो गीतको टाइटल छ होइन, त्यो नै भएको छ।
गीत त्यसले धेरै नै राम्रो गरेको छ हुन्छ नि तपाईँको करियरमा।
हजुर, एकदम एकदम।
क्रिएसन गर्ने व्यक्तिहरूलाई पनि, हाम्रो नेत्र दाई खेम दाईहरूलाई पनि
आमै, मैले त अब नेत्र अर्याल दाइलाई र हाम्रो खेम सेन्चुरी दाइलाई त मैले त्यो धन्यवाद कुन शब्दले भनौँ भन्ने नै मैले भन्नै सक्दिनँ कि, कुनै शब्दै छैन कि जसले मलाई यति राम्रो सिर्जना दिनुभयो।
जति दिए पनि पुग्दैन।
म यति धेरै वर्षको स्ट्रगल होइन, यो गीतले दियो नि त मलाई होइन।
हो,
म धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो। दर्शक श्रोताको माया पाउन म कति वर्ष म तडपिरहेको थिएँ कि होइन। यो हजुर, यो गीतबाट चाहिँ दर्शक श्रोताले चिनिदिनु भएको छ, माया गरिदिनु भएको छ।
स्ट्रगल गरिरहेको थियो,
उहाँहरूलाई त हृदयदेखि नै धन्यवाद दिन चाहन्छु एकदम।
नतमस्तक हुनुहुन्छ, होइन त?
हजुर,
स्टार्टिङ चाहिँ कसरी भएको थियो गायनको यात्रा चाहिँ तपाईँको खासमा?
गायनको यात्रा।
किनकि अब अहिले हामीले चिन्दाखेरि त ढले ढलेको गायिका भनेर चिनिरहेको छौँ, तर त्यति मात्रै सजिलो त पक्कै छैन नि त, होइन?
हजुर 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 हजुर, छैन।
वर्षौँदेखिको स्ट्रगलले गर्दाखेरि अहिले यो आइडेन्टिटी तपाईँले पाउनु भएको छ, होइन? त्यो स्टार्टिङ चाहिँ कसरी भएको थियो, त्यो स्ट्रगलिङ फेजको सुरुवातमा जाऊँ न।
मैले गीत त बच्चैदेखि नै गाउँथेँ, अनि गायिका बन्ने रहर पनि बच्चैदेखि नै हो। विशेष त म गायिका नै बन्नको लागि चाहिँ मलाई सहज भएको र गायिका बन्न नै मैले गुल्मी छोडेको चाहिँ मैले रेडियोमा काम गर्थेँ। रेडियोमा काम गर्दाखेरि धेरै कलाकारहरूसँग चिनजान भयो। विशेष त जमुना राणा दिदी हुनुहुन्छ, उहाँले चाहिँ मलाई काठमाडौँ आउनको लागि एउटा सहज वातावरण बनाइदिनु भयो। अनि त्यसरी नै म औपचारिक रूपमा गीत गाउन थालेँ।
आइसकेपछि मलाई लाग्छ तपाईँले दोहोरी साँझमा पनि काम गर्नुभयो।
एकदम आउने बित्तिकै मैले दोहोरी साँझमा काम गरेँ। मैले रेडियोमा पनि गरेको, अनि रेडियो नवज्योतिमा पनि गरेँ, रेडियो बागमतीमा गरेँ, अहिले टाइम। अनि त्यही त हो, अब खासै पैसा नआउने रेडियोमा, अनि दोहोरीमा त गर्नै पर्यो, आफ्नो ज्यान पाल्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो काठमाडौँमा होइन।
नदुखाउने। एक्ज्याक्टली। कस्तो हुन्छ त्यो फरक खालको एक्सपिरियन्स पनि हो नि त, होइन र? दोहोरी साँझमा काम गर्ने त। तर जति पनि लोकगीतको आर्टिस्टहरू हुनुहुन्छ धेरैलाई चाहिँ दोहोरी साँझले एकदमै धेरै मजबुत बनाएको छ जस्तो लाग्छ कि मलाई। तपाईँहरूको स्टेजको प्र्याक्टिस हुन्छ, लाइभ दोहोरीको प्र्याक्टिस हुन्छ, होइन?
हजुर।
फाइनेन्सियली पनि सहज त हुने नै भयो जिन्दगी जिउनको लागि। त्यो माहौल, त्यो सिनारियो चाहिँ खास तपाईँले फिल गरेको चाहिँ कस्तो छ?
अब त्यो त हाम्रो एउटा स्कुल नै हो जस्तो लाग्छ मलाई होइन।
उम्, उम्, उम्।
हाम्रो दोहोरी साँझ अब स्कुल नै हो, किनकि मैले दोहोरीको टुक्का फर्काउन जान्दैन थिएँ होइन, सालैजो कौडाहरू गीत गाउन जान्दैन थिएँ।
उम्, उम्। उहुँ।
अलिअलि स्वर त पहिल्यैदेखि नै मिठो थियो, अलिअलि गीत त गाइन्थ्यो।
उहुँ। उहुँ।
अनि त्यहाँ आइसकेपछि सबै कुरा सिकेको कि मैले।
उहुँ।
अब नाच्न भनेपछि खुट्टा सार्न आउँदैन थियो, नाच्न त अहिले पनि मलाई त्यति आउँदैन, अलिअलि बडाङ बुडुङ
अँ। तर अहिले त बवाल छ है स्टेज पर्फर्मेन्स त, ओ my God! मैले एक दुईवटा रिल हेरेको, यस्तो इनर्जेटिक के तपाईँको पर्फर्मेन्स त।
अलिअलि स्टेजको लागि हजुर अलिअलि त गर्छु अहिले। अनि मैले दोहोरी साँझमा धेरै कुराहरू सिकेँ। मैले लाइभ दोहोरीको टुक्का फर्काउने कसरी त्यो सिकेँ होइन।
उहुँ, उहुँ।
अनि सालेजो कौडा गीतहरू, कल्चर गीतहरू कसरी गाउने, के गर्ने, त्यो हरेक कुराहरू सिकियो। अनि अलिअलि खुट्टा चाल्न पनि सिकियो है।
उम्।
अब त्यहीबाट काठमाडौँमा बस्न सक्ने भइयो, दोहोरी साँझबाटै जिउन सक्ने भइयो।
जिउन सक्ने भयो। आर्थिक हिसाबमा पनि आफूले आफूलाई अलिकति हुन्छ नि सहज भयो भनौँ न होइन।
हजुर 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 हजुर
त्यो एउटा कस्तो हुन्छ जस्तो मलाई जान्न मन लागेको चाहिँ तपाईँ दोहोरी साँझमा काम गर्नुहुन्छ अथवा दोहोरी साँझमा काम गर्ने एउटा कलाकार हो भनेपछि बाहिरी मान्छेले हेर्ने दृष्टिकोणमा चाहिँ त्यस्तो केही चेन्ज हुँदो रहेछ, त्यस्तो केही ब्याड फिल हुने खालको बिहेभ हुँदो रहेछ?
एकदमै हुन्छ। अब कतिपय ठाउँमा त हामीले नै बुझाउन जानिँदैन होइन। अब मेरै कुरा गर्दा मैले कति समयसम्म 1-1.5 वर्षसम्म मैले दोहोरीमा काम गर्छु भन्दैन थिएँ कि घरमा।
उहुँ, उहुँ, उहुँ। डर लागेर?
दोहोरीमा रातिमा किन काम गरेको, के हुन्छ त्यहाँ, कस्तो हुन्छ भनेर भन्नुहुन्छ कि भनेर त्यो डरले मैले निकै लामो समयसम्म पनि दोहोरीमा काम गर्छु भनेन कि, किनकि त्यति बेला मैले फ्यामिलीलाई बुझाउनु नसकेको हो नि त होइन।
अहँ, अहँ, अहँ। उहुँ, उहुँ।
अहिले जस्तो भए त बुझाउँथेँ नि त, अनि त्यहाँ त नराम्रो त थिएन है।
कन्भिन्स गराउनु, अँ। अँ, काम हो जस्ट।
अनि अब काम गर्ने, त्यहाँ गएर धेरै कुराहरू सिकिन्छ होइन, आफूलाई जिउन सजिलो त्यही बाटो भइरहेछ।
उहुँ।
अब त्यस्तो कुराहरू त्यस्तो राम्रो ठाउँमा काम गर्दा पनि मैले आफ्नो फ्यामिलीसम्म भन्न सकेन कि।
उम्, उम्।
पछि पछि बल्ल आफूलाई मैले आफूले बुझ्दै गएँ होइन।
उहुँ, उहुँ।
त्यो त हरेक क्षेत्रमा हरेक कुराहरू आफूमा भर पर्दो रहेछ कि।
हो।
त्यो बिग्रिने मान्छे घरभित्रै बसेर पनि बिग्रिन्छ।
बाकसभित्र चाबी लाएर राख्यो भने बिग्रिन्छ अथवा के हुन्छ भन्ने हुन्छ नि।
एकदम मान्छेले भन्छ दोहोरी साँझमा, डान्स बारमा, क्लबमा काम गर्ने केटीहरू बिग्रिन्छ, राम्रो हुँदैन भन्छ होइन।
उहुँ, उहुँ।
होलान्, बिग्रिन्छन्, कतिपय त्यस्तो पनि हुन्छन्। अब जुनै क्षेत्रमा पनि बिग्रेको त हुन्छ नै।
उहुँ।
अब त्यहाँ अलि बढी होला होइन, केही मात्रामा होला। अब फेरि कसैको फेरि कस्तो हुन्छ भने त्यो केही कुराले उसलाई बिग्रिन बाध्य पनि बनाइएको हुन्छ कि होइन। बिग्रिन बाध्य पनि अब उसलाई घर फ्यामिलीको माया थिएन कि, सपोर्ट थिएन कि होइन, ऊ दुःख पाएरै आएको थियो कि, त्यस्तो मान्छेहरू चाहिँ अलिकति बिग्रिन पनि सक्छ, नबिग्रेको पनि होइन।
उम्, उम्, उम्। उम्, उम्।
उसलाई अब केही कुराले बाध्य बनाइएको थियो होला, बाध्य थियो होला बिग्रिनलाई।
उम्, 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 उम्।
अब त्यसमा पनि अब कतिपय कुराहरू हुन्छ नै।
उहुँ।
अनि मलाई चाहिँ अब दोहोरी साँझमै काम गरेर बिग्रिने जस्तो लाग्दैन। मैले धेरै वर्ष काम गरेँ, मलाई चाहिँ त्यस्तो लागेन। अब कतिपय गरे होलान्, त्यो सबै आफैमा भर पर्ने कुरा हो कि म कुन वेमा हिँड्ने भन्ने आफूमा भर पर्छ, अनि म को मान्छेसँग कसरी प्रेजेन्ट हुने भन्ने आफूमा भर पर्ने कुरा हो।
उम्, उम्, उम्। एक्ज्याक्टली। पछि जस्तो म दोहोरी साँझमा काम गर्छु भनेर फ्यामिलीमा भन्न कम्फर्टेबल चाहिँ कहिले भयो? कति टाइम पछि?
धेरै पछि भयो, 4-5 वर्षपछि भयो। अनि पछि त मैले दोहोरीमै लगेँ बुवा आमालाई, मैले काम गर्ने ठाउँमा लगेँ, अनि राम्रो मान्नुभयो, त्यस्तो उस भएन।
ए हो? रमाइलो।
अहिले अब पछि उहाँहरू गइसकेपछि त राम्रो भइ नै हाल्यो।
उहुँ।
पहिला पनि अब बुवा आमाहरू आउने बस्ने गर्नुहुन्थ्यो नि त काठमाडौँमा, अनि बुझ्नुभयो।
उम्, उम्, उम्।
त्यस्तो घर फ्यामिलीमा त त्यस्तो नबुझ्ने त थिएन।
उम्, उम्।
अब समाजले चाहिँ अलिकति दोहोरीमा काम गर्छ अरे भनेपछि अलिक नराम्रै सोच्ने पनि हुन्छ।
अलिकति हेयको दृष्टिले हेर्ने पनि हुन्छ।
एकदमै हजुर।
सायद ती कुराहरू सोसाइटीको थ्रुबाट आमा बुबाले सुन्नु पर्यो होला कतिपय।
म सुरु सुरुमा काम गर्ने बेलामा गाउँको त्यो एक दुईजना चिनेको दाइहरू आउँदाखेरि म लुकेको छु कि घरमा गएर भनिदिनुहुन्छ होला भनेर दोहोरीमा।
अहँ। ए दोहोरीमा? Oh my god!
अनि भित्र चेन्जिङ रुममा बसिरहेको छु, तिनीहरू कति बेला जान्छ म बाहिर जाउँला भनेर पनि म त्यसरी पनि बसेको छु कि।
Oh my god!
अब त्यति बेला उहाँहरूले पनि नबुझ्ने, मैले पनि बुझाउन नसक्ने अवस्था थियो नि त होइन।
त्यो सबै चिज भनेको सोचको प्रब्लम हो नि त फेरि, किनकि ओहो रातिमा यहाँ काम गर्दो रहेछ भनेपछि उनीहरूलाई त खतमै लाग्ने खालको हुन्छ नि त होइन?
हो, अनि हो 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 एकदमै एकदमै।
अनि
अनि त्यति बेला चाहिँ अब गाउँमा गएर फल्नाको छोरीले त यस्तोमा काम गर्दो रहेछ नि, यहाँ भेटेको थिएँ नि भन्छन् कि भन्ने डरले चाहिँ त्यो दाईहरू नजान्जेसम्म भित्रै लुकेको अवस्था पनि छ मेरो।
उहुँ, उहुँ। उम्। फेरि त्यही कुरा तपाईँ आफूले फ्यामिलीमा भन्दा र थर्ड पर्सन आएर भनिदिँदाखेरि चाहिँ डिफ्रेन्ट हिसाबमा डेलिभर हुन्छ कि रङ तरिकाले पुग्छ नि त त्यो खबर त, होइन र?
हो, एकदम एकदम। एकचोटि चाहिँ अब एकजना दाइले चाहिँ मेरो घरमा बुवा आमालाई मैले यहाँ काम गर्छ चाहिँ नभनिदिनु ल भनेको छु। एकचोटि उहाँसँग अब उहाँहरूले देखिहाल्नुभयो, अनि देखेपछि गएर बोलिहालेँ, अनि हाम्रो गाउँमा चाहिँ केही नभनिदिनु ल भने उहाँले फेरि म पनि यहाँ आएको थिएँ नभनिदिनु ल।
उम्। उम्, उम्, उम्। उहुँ। Oh my God! Cheater हो क्या उहाँ त पुरै लुकी लुकी।
उहाँले फेरि म पनि यहाँ आएको थिएँ नभनिदिनु ल भनेर।
Same, same.
हजुर, त्यस्तो कुराहरू चाहिँ अहिले चाहिँ मलाई त्यस्तो लाग्दैन होइन।
अँ, अँ, अँ।
पहिला पहिला चाहिँ त्यस्तो कुराहरू चाहिँ अलिकति अप्ठ्यारो लाग्थ्यो, आफूले पनि बुझाउन सकिँदैन थियो, उहाँहरूले पनि बुझ्नुहुन्थेन।
फेस गर्नु पर्यो। उम्, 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 उम्।
अहिले चाहिँ अलिकति धेरै बुझिनु हुनुभयो जस्तो लाग्छ मलाई समाज पनि होइन, धेरै परिवर्तन भयो।
हो, धेरै परिवर्तन भएको फिल हुन्छ नि त अहिले त, होइन?
हजुर,
तर कुनै पनि काम गर्दै जाँदाखेरि हामी जुनसुकै प्रोफेसनमा होस् अथवा जुनसुकै सिफ्टमा हामी काम गरौँ, डे नाइट होइन, कहिलेकाहीँ चाहिँ हामी आफै यसै आफैसँग पनि फ्रस्ट्रेट भइरहेको हुन्छौँ, कामसँग पनि थकित भइरहेको हुन्छौँ नि त, होइन?
हो।
अनि हुन्छ नि यस्तो लाइफ पनि के लाइफ भन्ने खालको सोच पनि हामीमा त्यो विकास भएको हुन्छ कि। तपाईँलाई चाहिँ त्यस्तो कुनै टाइम भएको छ कि छैन कामको क्रममा?
भएको छ नि। पहिला पहिला त मैले यस्तो ठाउँमा के काम गरिरहेको छु होला जस्तो लाग्थ्यो।
उहुँ, उहुँ।
अनि गाउँतिरै बसेको भए अलिकति पढाइलाई निरन्तरता दिएको भए अरू केही गर्न नसके पनि टिचिङ गर्न चाहिँ सकिन्थ्यो जस्तो लाग्थ्यो कि मलाई फेरि।
उम्, उहुँ, उहुँ।
अनि टिचिङहरू गरिन्थ्यो होला, केहीहरू गरिन्थ्यो होला,
उहुँ।
यहाँ चाहिँ नआउनु पर्ने रहेछ, यस्तो ठाउँमा आएर काम गरेर जस्तो चाहिँ लाग्थ्यो कहिलेकाहीँ मलाई।
उहुँ। पहिला पहिला।
लाग्छ नि कहिलेकाहीँ त होइन, मनै त हो, बिग्रिन्छ नि।
एक्ज्याक्टली।
अनि
मन त के भन्छ कहिले पनि आफूले कन्ट्रोल गर्न सकिँदैन।
हो,
गर्ने त हो भनिन्छ तर कन्ट्रोलभन्दा बाहिर हुन्छ जस्तो लाग्छ कि मन।
एकदम
हामीलाई दुःख दिने मन नै त हो नि, होइन र? सुख दिने पनि दुःख दिने पनि।
हो। हजुर,
मन कतिको हुन्छ नि भारी बनाउने बानी छ तपाईँको, हुन्छ नि कुनै कुनै कुराले कतिको इफेक्ट गर्छ इमोसनली?
मलाई त सानो कुराले लास्टै चित्त दुख्ने, अनि सानो खुसीले पनि त्यसै फुरुङ फुरुङ हुने क्या, त्यो एकदमै खुसी हुने, सानो कुराले खुसी हुने।
अहँ। एकदम खुसी हुने।
अब त्यस्तो खुसीको कुरा छ भने अनि कसैले केही भनिहाल्यो भने पनि बेसरी मन दुखाउने, अनि कति केही भइहाल्यो भने पनि त्यही कुराले 3-4 दिनसम्म यहाँनिर मेरो यो गल्ती भयो यस्तो भयो भन्ने त्यस्तो बानी चाहिँ छ, धेरै सोच्ने त्यस्तो नराम्रो बानी नै छ।
अहँ। उहुँ, उहुँ। धेरै सोच्ने। ओके, हामीले तपाईँको करियरको कुरा गर्दाखेरि दोहोरीमा काम गरेको कुरा गऱ्यौँ, होइन?
हजुर हजुर।
मलाई चाहिँ त्यस्तो कुनै इन्सिडेन्ट थियो मिसबिहेभको? कहिलेकाहीँ मान्छेले जस्तो दोहोरी साँझ मात्रै काम गर्ने हो नि भन्ने हिसाबबाट पनि एकदम टेक it easy लिइदिन्छ अरे कि, इजिली लिएर उसको फिलिङ्स उसको इमोसनको रेस्पेक्ट नगरिकन हुन्छ नि मिसबिहेभ गर्ने, नचाहिने अफरहरू राख्ने त्यो खालको अप्रोचहरू पनि कति हुन्छ भन्ने सुन्छ नि, होइन? तपाईँले त्यस्तो फेस गर्नुभयो कि भएन त्यो क्रममा?
अब अलिअलि त भइ नै होला होइन। अब मलाई चाहिँ मैले बिर्सिनै नसक्ने चाहिँ एउटा, मैले फेवा दोहोरीमा काम गर्थेँ त्यति बेला, धेरै अगाडिको कुरा हो।
उहुँ, उहुँ। उहुँ। उहुँ, उहुँ।
त्यति बेला हाम्रो गुल्मीकै तमघासकै दाईहरू आउनुभएको थियो कि चिनेको,
उहुँ।
अनि उहाँहरूले बोलाउनु भएर गएँ। मेरो फेरि कस्तो हेबिट हो नि, खासै तल नझर्ने क्या, स्टेजबाट तल नझर्ने, कसैलाई नम्बर नदिने, कसैसँग त्यो आफ्नो कामसँग मतलब राख्ने, त्यो तल झर्ने बस्ने यताउति खासै त्यस्तो गर्न मन नपर्ने क्या पहिलेदेखि।
स्टेजबाट? अहँ। गेस्टहरूसँग?
गेस्टहरूसँग चाहिँ अब हाइहेलो गर्नै मन नपर्ने, को आयो को गयो त्यो मतलबै नहुने क्या, त्यस्तो स्वभाव।
उहुँ, उहुँ। उहुँ।
अनि आफ्नो गाउँठाउँको आइसकेपछि जानु पऱ्यो।
उहुँ।
अनि तल झरेर बोलेँ उहाँहरूसँग, अनि उहाँले चाहिँ मलाई चाहिँ के भन्नुभयो भने, अब मेरो शरीरको कुनै अङ्गलाई छोएर तिम्रो त त्यो कस्तो राम्रो भन्नुभयो क्या उहाँले, डाइरेक्ट त्यही भन्नुभयो।
उहुँ, उहुँ। डाइरेक्ट। अहँ।
टेबलमा बसेछु, उहाँलाई केही भन्न पनि सकेको छैन, यस्तो यस्तोमा आँसु आइसकेको छ क्या।
अहँ, अहँ।
आफ्नो गाउँठाउँको मान्छेले त्यस्तो भन्ने होइन नि त होइन, कुनै न अपरिचित व्यक्तिले भनेको भए त मैले सहन्थेँ होला, बरु होइन, आफ्नै गाउँठाउँको मान्छे आएर त्यस्तो भन्यो।
Oh my God! बरु। अँ, अँ।
अनि अहिले मलाई उहाँको अनुहार चाहिँ एक्ज्याक्टली मैले बिर्सिसकेँ होला, तर उहाँ चाहिँ तमघासको चाहिँ तमघासको नै हो क्या।
याद छ। अँ, अँ। अँ, अँ।
अनि म घरमा आएर यति रोछु क्या त्यो सम्झेर क्या, यो यस्तो ठाउँ रहेछ, अनि जहाँ आफ्नैले पनि नराम्रो गर्दो रहेछ भन्ने त्यो कुरा चाहिँ मैले कहिले पनि बिर्सन सक्दिनँ।
जहाँ आफ्नैले पनि नराम्रो गर्न खोज्दो रहेछ। या।
किनकि म राति
किनकि त्यो आफ्नै जुन चाहिँ अनएक्सपेक्टेड मान्छेबाट भएको मिसबिहेभ थियो।
हजुर हो, हजुर, घरमा गएर बेसरी रोएछु म त्यति बेला चाहिँ।
तर एउटा कुरा याद छ भनाइ, आफ्नो मान्छे फेरि आफ्नो मान्छे चाहिँ आफ्नो हुँदैन अरे कि खासमा, होइन?
हो, हजुर हजुर।
आफ्नाहरूको जहिले पनि मन अनि प्रगतिमा दुख्छ भनेर भन्छ नि होइन? त्यस्तो फिल गर्नुहुन्छ कि गर्नुहुन्न अहिले चाहिँ?
त्यस्तो धेरै हुन्छ
आफन्तहरूको मन चाहिँ जल्छ अरे कि जब तपाईँले प्रगति गर्नुहुन्छ नि लाइफमा होइन?
एकदम। हजुर।
जस्तो अहिले अब यो गीत हिट भइसकेपछि त डे टु डे स्टेजमा डिमान्ड छ, हरेक ठाउँमा मिडियाले तपाईँलाई उति नै खोजिरहेछ, सोसियल मिडियातिर उति नै तपाईँको प्रमोट भइरहेछ, तपाईँको खोजी भइरहेको छ होइन?
हजुर।
अहिले चाहिँ कतिको आफ्ना मान्छे आफ्ना फिल गर्नुभएको छ कि के छ खासमा?
अहिले चाहिँ म अलि बिजी भएको कारणले पनि यो कुराहरू चाहिँ मैले खासै फेस गर्न पाएको छैन होइन। अनि मेरो योभन्दा अगाडिको शिरफुल शिरको गीत चलिसकेपछि जुन पहिला सँगसँगै हुर्केको खेलेको उहाँहरूकै हाँस समाएर गीत गाउन सिकेको कार्यक्रममा हिँडेको व्यक्तिहरूले पनि मलाई यस्तो नराम्रो व्यवहार गर्नुभएको छ। कुनै महोत्सवमै मेरो नाम काट्नु भएको छ, घर अगाडिकै महोत्सवहरूमा पनि त्यस्तो चाहिँ गर्नुभएको छ।
Oh my God.
अहिले चाहिँ हजुर,
स्पेस किन दिने भन्ने सोच होला सायद।
अहिले चाहिँ मैले त्यति उस गर्नु पाएको छैन, अब हेर्दै जाउँ।
स्टेजहरूमा पनि त्यस्तो पोलिटिक्स हुँदो रहेछ है, फेभरिजम हुँदो रहेछ जस्तो लाग्छ मलाई। मैले यसो बुझ्दाखेरि चाहिँ जस्तो तपाईँ त्यहाँ डिजर्भ गर्नुहुन्छ, पब्लिकले डिमान्ड गरेको छ भने पनि त्यहाँ जो हुनुहुन्छ नि मेन माथि पोस्टमा, उहाँले चाहिँ आफ्नो फेभरको मान्छेहरू राख्ने,
हुन्छ हुन्छ, हो। उहाँहरूले चाहिँ केही कुरामा चित्त बुझेन, म मन पर्दैन भने उहाँले चाहिँ अब काट्न सक्नुभयो कि त्यस्तो त्यस्तो चाहिँ गर्नुभएको छ।
काट्ने चलन चाहिँ रहेछ। कतिको कमजोर बनाउँछ त्यस्तो कुराहरूले?
आमै अरू ठाउँमा त त्यस्तो मतलब हुँदैन, आफ्नो गाउँठाउँबाट त्यस्तो भयो भने चाहिँ एकदमै चित्त दुख्दो रहेछ। यो मेरो पोहोर सालकै कुरा हो, मलाई त्यति बेला एकदमै चित्त दुखेको थियो। अनि मैले चाहिँ मनमा चाहिँ के अठोट लिएको थिएँ भने दुई चारजनाले मलाई रिस गरेर डाहा गरेर कार्यक्रममा नबोलाएर केही फरक पर्दैन, म एक दिन न एक दिन मलाई दर्शक श्रोताले यो गीत गाउने गायिका यहाँ आउनैपर्छ भन्ने छाप चाहिँ बनाउँछु भन्ने चाहिँ मनमा इख चाहिँ लिएको थिएँ कि एकदम।
आफैले आफैसँग प्रमिस गरे जस्तो।
त्यो चाहिँ मैले भनेको थिएँ। अब त्यो कतिसम्म हुन्छ त्यो त अब
त्यो अफकोर्स पुरा हुन्छ, किनकि एक लेभलमा त तपाईँको यो गीतले पनि पुरा गरिदिइसकेको छ होइन, ढले ढलेले।
हजुर हजुर, अब कतिसम्म पुरा हुन्छ थाहा छैन, तर त्यति बेला चाहिँ मैले चाहिँ आफैसँग चाहिँ त्यस्तो भनेको चाहिँ थिएँ क्या।
आफूले आफूलाई स्ट्रङ बनाउनु त पर्छ नि त फेरि होइन र?
हजुर हजुर,
आफू कमजोर हुँदाखेरि आफूले नै फर्स्ट स्टेप चाहिँ चाल्नुपर्छ अरे कि स्ट्रङ हुनको लागि चाहिँ।
हो, हजुर।
जिन्दगीमा त्यस्ता धेरै मोमेन्टहरू आउँछन् नि त होइन र, जहाँ चाहिँ हामी जिन्दगीदेखि नै हार खान खोज्छौँ, लाइफै सक्यो कि क्या भन्ने खालको फेजहरू आउँछ, इमोसनली आफूले आफूले एकदमै एक्लो फिल गर्छौँ नि त। त्यस्तो फेजहरू पनि मलाई लाग्छ तपाईँले पनि पार गर्नुभयो।
धेरै नै गऱ्यो नि, धेरै हुन्छ। अब पहिला पहिला आफूले गाएर मिक्सिङ भइसकेको गीतको भोकल फालेर गाएका रेकर्डहरू पनि छन्। अब त्यो अहिले जस्तो भए त्यस्तो लाग्दैन थियो होला, त्यति बेला चाहिँ त्यो कुराले पनि कति दिनसम्म पिरोलेको थियो, कस्तो टेन्सन भएको थियो, त्यस्तो कुराहरू धेरै हुन्छ।
स्ट्रगलिङ फेजको कुरा, किनकि एउटा गीत गाएर नोटिस भयो भने मलाई पनि प्लस हुन्छ भन्ने होप हुन्छ।
हजुर। यो गीत चल्थ्यो कि, यो गीत चलेपछि मलाई दर्शकले चिन्नुहुन्थ्यो कि भन्ने त हुन्छ नि त।
अफकोर्स जे चिजमा पनि हुन्छ नि, जुनसुकै प्रोफेसनमा पनि अलिकति इन्भेस्ट छ तपाईँको इमोसनली फाइनेन्सियली जुनसुकै वेबाट होस् होइन, त्यहाँबाट एक्सपेक्टेसन त भइ नै हाल्छ नि होइन र, जतिसुकै नगरौँ भने पनि त्यो करियरको लागि त प्लस हुने कुराहरू हो नि त।
हो, हजुर।
अलिकति फ्यामिली ब्याकग्राउन्डमा जान मन लाग्यो मलाई होइन, तपाईँ कस्तो फ्यामिली ब्याकग्राउन्डमा हुर्किनु भयो, तपाईँको हुर्काइ पढाइ चाहिँ कस्तो थियो? चाइल्डहुडतिर जाऊँ न अलिकति, बच्चा बेलाको फेजहरूमा।
म त एकदमै सामान्य परिवारमा हुर्केको मान्छे होइन। अनि हामी 6 बहिना हो, छ भाइ बहिनी, एकजना दिदी हुनुहुन्छ, अनि बहिनी दुईजना छ, एकजना दाइ हुनुहुन्छ, अनि भाइ छ, अनि बुवा आमा हुनुहुन्छ।
छ भाइ बहिनी?
बुवाले चाहिँ हामीलाई बाल्यकालमा चाहिँ हामी अब त्यत्रो 6 भाइ बहिनीलाई अब एकजनालाई हुर्काउनको लागि पढाउनको लागि त कति गाह्रो हुन्छ अहिलेको अवस्थामा होइन। 6 बहिनीलाई कसरी पढाउनु भयो होला, कसरी हुर्काउनु भयो होला, अहिले म सोचिरहन्छु कि। अनि सामान्य परिवारमा अब बुवाले एकदमै दुःख गरेर हामीलाई हुर्काउनु भएको, पढाउनु भएको, एकदम सामान्य परिवारमा एकदमै दुःख गरेर हुर्केको हामी चाहिँ।
जस्तो कतिपय कुराहरूमा इच्छा मार्नु पर्यो होला सायद होइन, रहरहरू हुँदाहुँदै पनि।
हजुर, एकदम। अब रहर त धेरै थिए नि, अब साथीहरूले राम्रो लाउँदा राम्रो लाउन मन लाग्थ्यो, साथीहरूले अब स्कुलमा मिठो मिठो खानेकुराहरू खाँदा खान मन लाग्थ्यो।
उम्,
अब त्यस्तो कुराहरू धेरै हुन्छन्, धेरै थिए।
उम्, उम्। एउटा कुरा एड गर्न मन लाग्यो होइन, किनकि हामी त्यही ब्याकग्राउन्डबाट आएको होइन, त्यही सोसाइटीमा भइसकेपछि अहिले तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ, तपाईँले केही चिज चाहिँ सोसाइटीको लागि चेन्ज गर्न पनि सक्नुहुन्छ कि।
हजुर हजुर हजुर।
तपाईँ आफूले चाहिँ कुनै टाइम कास्टको कारण चाहिँ मिसबिहेभ अथवा अलिकति लो फिल हुने फेजहरू चाहिँ फेस गर्नुभएको छ कि छैन?
मैले पछि भन्दा पनि त्यो चाहिँ बाल्यकालमा पनि मैले फेस गरेँ।
उहुँ।
अहिले पछि चाहिँ मैले डाइरेक्ट रूपमै थाहा पाउने गरेर चाहिँ गर्नुभएको छैन, अलिअलि त यताउता भइ नै हाल्छ होइन।
उहुँ, उहुँ,
अनि बाल्यकालमा चाहिँ कस्तो हुन्थ्यो भने मेरो बुवाले चाहिँ बाली गरेर सिलाउनुहुन्थ्यो कि, बाली गरेर सिलाउने।
उहुँ,
अनि केही पऱ्यो भने चाहिँ त्यो भोज भतेरहरूमा बोलाउनुहुन्थ्यो कि सबैले।
उहुँ,
अनि मलाई फेरि त्यो बाहिर बसेर खान फेरि शर्म लाग्ने कि त्यति बेला।
उहुँ, उहुँ, उहुँ,
अनि एक दुईचोटि म बहिनीलाई लिएर जाने बाटोमा, दिदी बहिनी खेल्ने, अनि हामी गएर आयौँ भने फर्किने क्या घरमा।
उहुँ, उहुँ, अँ,
अनि घरमा जानु बित्तिकै त भोक लाग्ने, अनि भोक लाग्यो आमा भन्ने, अनि तिम्रो त खाना खान गएको होइन र भोक लाग्यो छिटो, अनि आउँदा आउँदै भोक लाग्यो भने।
अँ,
अनि पछि फेरि उहाँहरूले किन नआएको भन्दाखेरि अनि बल्ल आमाले थाहा पाउने के, त्यो बाहिर बस्नुपर्छ, अरूसँग छुट्टै बस्नुपर्छ, अलग्गै खाना राखिदिन्छन् भनेर चाहिँ त्यो भोजमै नगइदिने के, अप्ठ्यारो।
अँ, अँ, अँ। उम्, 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 उम्। अप्ठ्यारो फिल हुने।
त्यो बच्चैदेखि त्यस्तो स्वभाव के, त्यस्तो चाहिँ भएको छ
उम्, उम्। तर अफकोर्स नेचुरली सोच्दाखेरि पनि अलिकति हेपिएको फिल त हुन्छ नि त होइन र?
एकदम। अब अहिले त अब म धेरै कार्यक्रममा पनि हिँड्ने गर्छु होइन, अब त्यस्तो गर्नुहुन्न, धेरैले गर्नुहुन्न अहिले त।
उम्, उम्, उम्।
अब धेरै धेरै परिवर्तन भइसक्यो अहिले समाज।
मान्छेमा ह्युम्यानिटी डेभलप भइसक्यो कि अहिले होइन र?
हजुर हजुर। अहिले पनि अब मै मेरो गाउँमा गएँ भने पनि त्यस्तो गर्नुहुन्न अहिले चाहिँ होइन।
उम्, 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 उम्,
पहिला पहिला चाहिँ थियो, त्यति बेला चाहिँ बाल्यकालमा चाहिँ त्यो भोजमा गएर खानै मन नलाग्ने के, त्यो छुट्टै बस्नुपर्छ अनि अलग्गै राखिदिन्छ भनेर त्यो बच्चैदेखि त्यस्तो कि जानै मन नलाग्ने, त्यस्तो चाहिँ गरेको छु मैले।
उम्, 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 उम्। त्यो अरूको हेपाई, अरूको डोमिनेसन र त्यो हुन्छ नि अलिकति आफ्नो सेल्फ रेस्पेक्ट नै गुम्ने हिसाबको बिहेभियरहरू चाहिँ सहन सक्ने बानी छ? चुप लाएर बस्नुहुन्छ कि आफ्नो लागि स्ट्यान्ड लिइहाल्ने बानी छ तपाईँको?
लिइहाल्ने हो म त, लिइहाल्ने हो।
अँ।
अनि मेरो बानी फेरि कस्तो छ भने रिस उठ्यो भने भनिहाल्ने, आफूलाई चित्त नबुझेको कुराहरू के छ अनि त्यो गरिहाल्ने।
उहुँ।
फेरि पछि फेरि मैले चाहिँ के गर्छु भने मेरो गल्ती नै छैन भने पनि मैले सरी माग्ने चलन चाहिँ छ मेरो।
उम्, उम्। आफू झुक्न चाहिँ सक्नुहुन्छ।
आफू म एकदम झुक्न पर्ने ठाउँमा त म झुकिहाल्ने फेरि त्यस्तो।
उम्, उम्।
अब मेरै गल्ती छैन, उहाँको अब दोस्रो व्यक्तिको गल्ती छ भने पनि ल हिजो यस्तो यस्तो भयो ल सरी है भन्दिनँ म, त्यस्तो त्यस्तो चाहिँ छ।
उम्, उम्। तर फेरि कहिले काहीँ त झुकेर सानो भइँदैन भन्ने पनि त छ नि त, छ न त?
म त धेरै ठाउँमा झुकेको छु, म झुक्नै नपर्ने ठाउँमा पनि झुकेको छु म।
है?
हजुर,
पछि ऊ लाग्दैन ए नझुकेको भए पनि त हुने रहेछ।
लाग्दैन, त्यस्तो लाग्दैन मलाई, जे गरेर ठिक गरे जस्तो लाग्छ।
अँ, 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 अँ। रिग्रेट हुने कामहरू चाहिँ कतिको गरेको छु जस्तो लाग्छ लाइफमा?
रिग्रेट हुने कामहरू त अब मलाई फेरि कस्तो लाग्छ भने म कस्तो स्वभाव भएको मान्छे भने अब कसैसँग कुनै समयमा कसैसँग रिलेसन भयो ल मानौँ होइन, अनि पछि उसँग छुट्यो, अनि चाहिँ मलाई चाहिँ के लाग्छ, फलानासँग नाम जोडेर फलानासँग गएर यस्तो पछुतो भयो भन्ने हुन्छ नि, भन्छ नि कसैले, मलाई चाहिँ त्यो लाग्दैन।
उम्। उम्, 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 उम्। उम्, उम्, उम्। उम्।
त्यो समय म उसँग खुसी थिएँ होइन, त्यो समय मैले कस्तो कस्तो राम्रो समय पाएको थिएँ, उसँग म कति खुसी थिएँ, मैले खुसीले गरेको कुरा हो भन्ने लाग्छ।
उम्। उहुँ। उम्।
तर त्यो कुराहरू चाहिँ मलाई त्यति खासै त्यस्तो पछुतो चाहिँ हुँदैन।
उम्। ओके, तपाईँले प्रसङ्ग निकाल्नुभयो, रिलेसनसिपको कुरा नि गरौँ न त अलिकति होइन?
हजुर हजुर हजुर, धेरै भनिन्छ नि त त्यो कुराहरूले अब।
किनकि तपाईँ अहिले त अनम्यारिड नै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
सिङ्गल लाइफ रक्स भन्छन्, हो कि होइन रहेछ?
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, गाह्रै हुन्छ।
कस्तो? अँ।
सिङ्गल पनि मलाई त्यस्तो गाह्रै अप्ठ्यारै लाग्छ। मलाई त अहिले त सिङ्गल भएरै गाह्रो भइरहेछ।
बिहे गरौँ गरौँ लागिरहेछ हो?
हजुर।
के छ त त्यो बिहे गर्नको लागि अलरेडी स्ट्यान्ड बाई हुनुहुन्छ कि हाम्रो भिनाजु भन्ने कि ज्वाइँ साहब भन्ने कि खोज्नुपर्ने हो नयाँ?
अब त्यस्तो रेडी नै हुनु छ भन्ने छैन,
हुनुहुँदो रहेछ भनेपछि त दुख्न सक्छ।
रेडी नै हुनु छ भन्ने छैन होइन। अब समय आयो भने सबै कुरा मिल्यो भने चाहिँ छिट्टै बिहे गरौँला, अनि बिहे गरेपछि म इन्टरभ्यूमा आउँछु, उहाँलाई यहाँ राख्छु, म यहाँ आउँछु।
हामी नै सेलिब्रेसन गरौँला बिहेपछिको त्यो माहौल पनि होइन।
एकदम हजुर हजुर हजुर
ओके, रिलेसनसिपको एक अनुभव चाहिँ कस्तो छ तपाईँको हुन्छ नि? किनकि फर्स्ट लभ चाहिँ हामीले त्यो अन्जानमै गरेको हुन्छौँ कि होइन, त्यो एउटा छुट्टै खालको कनेक्सन भएर बसेको हुन्छ नि त मनमा, त्यो चाहिँ कस्तो छ तपाईँको फर्स्ट लभको कुरा गर्न मन लाग्यो?
हजुर हजुर एकदम छ मेरो पनि। अब मान्छेको जिन्दगीमा उतार चढाव जसको पनि हुन्छ।
लभै भएन भने त जिन्दगी नै निरस हुन्छ नि खासमा।
लभ भएन भने, एक दुईजनासँग लभ परेन भने, एक दुईजनासँग छुटेन भने त्यो जिन्दगी के जिन्दगी जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
अहँ। अँ।
अब धेरैसँग त्यस्तो गर्नु पो भएन।
उम्, उम्।
अब हिँड्दा हिँड्दै कसैलाई त मन त पराइन्छ त, मन पराउँदा पराउँदै रिलेसनमा त भइन्छ त कसैसँग होइन।
उम्, उम्, उम्।
अनि मलाई चाहिँ कस्तो लाग्छ भने
अहँ, अहँ।
त्यति बेला चाहिँ अब कसैसँग छुट्दाखेरि चाहिँ पीडा त हुन्छ नै।
उम्, उम्, उम्।
अब लभ पर्दाखेरि अब छुट्टै खालको उमङ्ग, यो बाहेक अरू कोही छैन मेरो, आहा जिन्दगी त यही पो रहेछ जस्तो पनि हुन्छ होइन।
ए संसारै घुमे जस्तो। उम्, उम्।
अब सबै कुराको अनुभव चाहिँ छ मलाई। त्यो छुट्दाखेरिको पीडा कस्तो हुन्छ अनि मायामा हुँदाखेरिको त्यो खुसियाली कस्तो हुन्छ होइन, त्यो त्यति बेलाको त्यो उमङ्ग कस्तो हुन्छ, त्यो सबै कुरा मैले भोगिसकेको छु होइन।
उम्, उम्, उम्।
अब यो उमेरसम्म भोग्नु पनि पर्छ होइन।
Of course.
के भन्नुभएको थियो म त बिर्सेँ कुरा गर्दा गर्दै।
रिले फर्स्ट लभको अनुभव चाहिँ कस्तो रह्यो भनेको थिएँ मैले। तपाईँ पुरै लभमै के मस्त के भन्छ मग्न हुनुभयो।
फर्स्ट लभ चाहिँ कहिले पनि बिर्सिन सकिँदैन।
उम्।
अहिले त्यो क्षणहरू सम्झिँदा चाहिँ मलाई आनन्द आउँछ। कहिलेकाहीँ त्यो आउँछ नि त याद होइन, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो भन्ने हुन्छ नि त।
यस। अहँ, अहँ।
त्यति बेलाको त्यो कुराहरू सम्झिँदा चाहिँ आनन्द आउँछ मलाई चाहिँ अहिले चाहिँ।
वान साइडेड कहिले केही लभ भएको छ? तपाईँले मात्रै मन पराएर कसैलाई भन्न नसकेको त्यस्तो अट्र्याक्सन?
छ छ त्यस्तो पनि छ हजुर।
कस्तो हुँदो रहेछ? कतिको गुम्सिँदो रहेछ त्यो फिलिङ्स सेयर गर्न नपाउँदा, नसक्दा?
त्यो गाह्रो हुने आमामामामा त्यो गह्रौँ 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 भारी बोके जस्तो हुन्छ है।
उम्, उम्, उम्।
अब त्यो भन्न पनि मिलेको छैन, भन्न पनि सकेको छैन, मैले मन पराउँछु कि पराउँदैन, अब पराएको उसलाई थाहा पनि छ कि छैन त्यो पनि थाहा हुँदैन होइन।
अँ। एक्ज्याक्टली।
अनि त्यो भन्न पनि सकिँदैन, एकदमै त्यो गह्रौँगो न गह्रौँगो गह्रौँगो न भारी बोके जस्तो हुन्छ।
अँ। त्यसमाथि फेरि के भन्छ, केटी मान्छेले प्रपोज गर्नु हुँदैन भन्ने मेन्टालिटीबाट हामी हुर्केको हुन्छौँ नि त होइन?
हो एकदम।
ओ my God, मैले प्रपोज गर्यो भने अथवा मैले मेरो फिलिङ सुनाएँ भने त केही सोध्छ होला, त्यो क्यारेक्टरले सोध्छ होला भन्ने आउँछ नि त होइन दिमागमा।
हजुर हजुर एकदम।
लाइफमा कुनै टाइम ती सबै चिजलाई, ती बाउन्ड्रिजलाई जितेर कसैलाई तपाईँले प्रपोज गर्नु भएको छ कि छैन?
मैले पर्पज चाहिँ गरेको छैन। मैले एक दुईजना चाहिँ मैले एकदमै मन पराएको केटाहरू चाहिँ थियो होइन, तर उहाँहरूले चाहिँ मैले भन्नै सकेन, भन्नै सकेन।
छैन? उम्।
त्यो अब त्यत्तिकै अब त्यो फेरि कति दिनसम्म दिमागमा रहँदो रहेछ। कसैलाई मैले अब कसैलाई मन परायो भने त्यो धेरै मनमा दिमागमा खेल्यो भने कि एक हप्ता मात्र रहेछ क्या, त्यसपछि बिस्तारै हराउँदै जाँदो रहेछ।
ए। डिट्याच हुँदै जान्छ।
एक महिना चाहिँ एक हप्ता चाहिँ गाह्रो हुन्छ।
ब्रेकअप पछि चाहिँ कति टाइम गाह्रो हुँदो रहेछ तपाईँको अनुभव?
ब्रेकअप पछि त लाग्छ हौ 2-3 महिना। ब्रेकअप भनेको त अब गाह्रो नै हुन्छ नि जसलाई पनि होइन, गाह्रो हुन्छ।
भनेपछि 2-3 उम्, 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 उम्।
अब हरेक कुराहरू उसैसँग बानी परिरहेको हुन्छ, सानसानो कुराहरूदेखि सेयर गर्नेदेखि लिएर हरेक कुराहरू उसैसँग बानी परिसकेको हुन्छ। त्यसलाई छुटाउनको लागि चाहिँ अब जसलाई पनि गाह्रो नै हुन्छ।
उम्, उम्, उम्। उम्, उम्, उम्। ओके, अब एउटा अलिकति टिनेजको फेज जहाँ चाहिँ छोरी हुर्कियो भन्ने माहौल हुन्छ घरमा होइन, त्यो बेलामा चाहिँ अब 18+ भयो अथवा फर्स्ट पिरियड भइसक्यो, बिस्तारै ग्रो हुँदै गयो भने चाहिँ बिहे गर्ने उमेर भयो, अब बिहे गरिदिनुपर्छ भन्ने खालको त्यो माहौल पनि सिर्जना भइरहेको पाइन्छ कि घरतिर चाहिँ होइन।
हजुर
त्यो थियो कि थिएन?
हो हजुर
तपाईँले फेस गर्नुभयो करियर स्टार्ट गर्नुभन्दा अगाडि नै ल बिहे गर्नुपर्छ है शान्ताको भन्ने खालको माहौल कतिको थियो?
थियो नि। अब यति धेरै माग्न आउने घरमा,
अँ, अँ।
अनि त्यो माग्नु घरमा माग्न आयो कि त्यो केटा देखेको रिस उठ्ने कि, म त झन् त्यो खुट्टा पतार्दै हिँड्ने कि,
अँ, ड्याम ड्याम गर्दै?
अनि दम दम गर्दै हिँड्दिने कि उसले मन नपराओस् भनेर क्या, त्यस्तो गरिदिने।
उम्, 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 उम्।
अनि
कतिको संस्कारी छ भन्ने हेर्ने हुन्छ नि त होइन?
त्यो हेर्न आउँछ नि त।
Oh my God.
अनि एकचोटि चाहिँ मैले बुवासँग एकदमै मैले 10मा पढ्ने बेलामा चाहिँ ठुलो झगडा गरेको छु त्यसैको बारेमा।
उम्, उम्,
केटा माग्न आइरहेको, अनि ठ्याक्क बुवाले बिहे गरिदिने कुरा गरेको ठ्याक्कै मैले सुने कि।
उम्, उम्,
अनि बुवासँग चाहिँ एकदम झगडा गरेको छु मैले।
उम्,
त्यहाँदेखि चाहिँ बुवाहरूले चाहिँ मलाई बिहेको लागि चाहिँ कर चाहिँ गर्नु भएन, म आफ्नो करियरतिर लागेँ।
उम्। सुरुमा कस्तो थियो फ्यामिली सपोर्ट साँच्ची? तपाईँ गायिका हुन्छु भनेर गीत गाउँदा इभेन्टहरूमा अथवा रेडियोमै काम गर्दाखेरि पनि मिडियामा संलग्न हुँदाखेरि चाहिँ कतिको सपोर्ट थियो फ्यामिलीमा?
त्यो कुराहरूमा चाहिँ फ्यामिलीले एकदमै सपोर्ट गर्ने मलाई होइन।
अँ।
अब प्रोग्राममा हिँड्नेदेखि लिएर मिडियामा काम गर्ने बेलामा पनि अब मिडियामा पैसा हुँदैन थियो होइन। त्यो कुरामा नि बिना पैसा किन जान्छस्, किन काम गर्छस् भन्ने यताउति के पनि थिएन के। अब त्यो प्रशस्त पैसा नहुँदाखेरिको पीडा त म आफैलाई थाहा थियो होइन, म कसरी मैले गरिरहेको थिएँ, के गरिरहेको थिएँ त त्यो पीडा त मैले आफै भोगिरहेको थिएँ।
बच्चैदेखि भोगेको कुरा।
तर फ्यामिलीले चाहिँ त्यस्तो कुराहरूमा चाहिँ एकदमै सपोर्ट गर्नुहुन्थ्यो। अनि म काठमाडौँ आएपछि चाहिँ अलि अलि टाइम चाहिँ मेरो दाइले चाहिँ चित्त दुखाउनु भएको थियो।
क्या भागेर हो?
दाइले र सल्लाहले नै आएको हो, बुवा आमाको सल्लाहले। अनि त्यति बेला दाइको दिमागमा चाहिँ के रहेछ, कलाकारहरू बिग्रिन्छन् भन्ने होइन, अनि बिहे गर्दैनन् भन्ने त्यो चाहिँ
राम्रो पेसा होइन भन्ने। एकदम छ्यापछ्याप्ती थियो है साँच्ची यो कुरा एक्चुली। जस्तो तपाईँ कलाकार बन्नुभयो, गायिका बन्नुभयो भने यो प्रोफेसनमा लाग्नुभयो भने चाहिँ तपाईँलाई कसैले बिहे गर्दैन भन्ने खालको, किनकि मान्छेले राम्रो मान्दैन, त्यो सोचले तपाईँलाई पनि इफेक्ट चाहिँ गर्यो।
एकदम। हजुर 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 हजुर। त्यति बेला चाहिँ अब दाइ र दिदी मसँग अलिकति रिसाउनु भएको थियो, काठमाडौँ किन गएको, किन गायिका बन्नु पर्यो भनेर चाहिँ रिसाउनु भएको थियो। बुवा आमाले चाहिँ त्यस्तो गर्नु भएन। पछि चाहिँ उहाँहरूले बुझ्दै जानुभयो, पछि त सपोर्ट गर्नुभयो फेरि।
बिहे गर्दैनन् भन्ने कुरा चाहिँ हो कि होइन रहेछ त? अहिले त लाइन छ होला साइलाहरूको।
अब बिहे त गरेला नि
अफकोर्स त्यो एउटा के भन्छ सोच त्यस्तो खालको विकास गरिएको जस्तो लाग्छ कि पहिलादेखि नै होइन, नेगेटिभ।
होइन। पहिला चाहिँ त्यस्तो हजुर, मेरो दाइले पनि कति समयसम्म चाहिँ बिहे हुँदैन, कलाकार बिग्रेर हिँड्छन् भन्ने सोचले चाहिँ मन दुखाउनु भएको थियो।
सायद तपाईँकै फ्युचरलाई लिएर भएको त्यो एउटा चिन्ता हो कि खासमा होइन।
हो, एकदम मन दुखाउनु भएको थियो उहाँले चाहिँ।
त्यो जेन्डर वाइज हेर्दाखेरि चाहिँ छोरा र छोरीको विभेद चाहिँ कतिको भोग्नुभयो तपाईँले लाइफमा?
मैले भोगेन त्यो, हाम्रो फ्यामिलीमा त्यस्तो थिएन।
हो? त्यो पनि फेरि
अझै हामीलाई त हाम्रो बुवा आमाले त छोरालाई भन्दा छोरीलाई माया गर्नु बढी, त्यस्तो गर्नु, सपोर्ट गर्ने त्यस्तो गर्नुहुन्थ्यो।
राइट।
त्यो चाहिँ हाम्रो फ्यामिलीमा भएन।
जस्तो काठमाडौँ आइसकेपछि सुरुमा तपाईँ एक्लै बस्नुभयो हो?
म जमुना राणा दिदीसँग बसेँ, गायिका हाम्रो जमुना राणा दिदीसँगै बसेँ।
ए ओके।
अनि आफू एक्लै बस्न सक्ने भएपछि मात्र बल्ल दिदीसँग छुट्टिएको म।
जस स्टार्टिङमा पनि तपाईँलाई हुन्छ नि नयाँ ठाउँमा नयाँ स्टेपहरू चाल्दाखेरि चाहिँ हेल्प गरिदिने कोही मान्छे भयो भने त्यो छुट्टै खालको सहज हुन्छ नि त इन्भाइरोमेन्ट।
हजुर हजुर। एकदमै मलाई जमुना राणा दिदीले नै सपोर्ट गरेर म काठमाडौँमा आएँ। उहाँले नै स्वर मिठो छ, तिमी यहाँ नबस, काठमाडौँ आऊ भन्नुभयो, आफ्नै घरमा राख्नुभयो। अनि
बगर मलमै होला सायद होइन, त्यतै कता बस्नु जस्तो लाग्थ्यो तिमी।
दोहोरी दोहोरी साँझमा काम लगाइदिनु भयो। दिदीले एकदम हेल्प गर्नुभएको, दिदीलाई एकदमै मनैदेखि सम्मान छ।
फर्स्ट डे कस्तो थियो तपाईँको दोहोरी साँझमा? अलिकति अजिब लागेको थियो होला होइन, किनकि नयाँ हुन्छ नि त
त्यो कपडाहरू लगाउन नजान्ने हेर्नु, त्यो ड्रेसहरू लगाउन नजानेको नलगाएको।
ड्रेसहरू।
अहिलेको त बरु कल्चर ड्रेसको धेरै मान्यता छ नि त, अहिले सबैले लगाउँछ नि त, बच्चैदेखि लगाउँछ नि त।
हो हो।
त्यति बेला हाम्रोतिर खासै लगाउँदैन थियो कि त्यो कल्चर ड्रेस, गुन्यु चोलीहरू खासै लगाउँदैन थियो। लगाउन ड्रेस लगाउन नआउने, दोहोरीको टुक्का फर्काउन नआउने, नाच्न पनि नआउने, मान्छे नराम्री काली न काली। हेर्नु त्यो अलिअलि स्वर मात्र मिठो। अनि बिचरा एउटा हाम्रो कमला दिदी हुनुहुन्थ्यो, मैले बागलुङ कालिकामा काम गरेँ सुरुमा। अनि जमुना दिदीले चाहिँ बहिनीलाई लिएर जाऊ भनेर गाइड गरिदिनु भयो। अनि उहाँले लिएर जानुभयो, कपडाहरू लगाउन यताउति सबै दिदीहरूले सपोर्ट गर्नुभयो। त्यो गीत छोप्दै पनि त्यो अरूले भनेको टुक्का नि सम्झिन नसक्ने क्या त्यति बेला त, सुरुमा त्यस्तो थियो।
सुरुमा त
त्यस्तो त्यस्तो बाटो सिक्दै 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 आएको। त्यही भएर मलाई दोहोरी साँझको बेसरी माया लाग्छ।
जिरोदेखि सिकेको जस्तो भयो नि त होइन, ट्रेनिङ लिएको जस्तो भयो।
हजुर। अनि त्यो पटुका बाँध्यो है, पटुकाको पोको यत्रो
बाँध्न नआएर।
बाँध्न नआएर के पटुका बाँध्यो है, यहाँ यत्रो पोको हुन्छ
पेटमा।
पेटमा, कम्मर यत्रो छ। अनि दिदीले अनि के गरेर लगाएको भनेर गाली गर्नुहुन्थ्यो। अनि त्यो पछिसम्म नि मैले त्यो, म त मान्छेले काली छु नि त, अनि कस्तो खालको ड्रेस कस्तो खालको कलर आफूलाई म्याचिङ गर्छ त्यो छुट्याउन नसक्ने कि। अनि दिदीले सिकाउनुहुन्थ्यो।
होइन, सुरु सुरुमा आइडिया हुँदैन नि त, सबैजना कहाँ पर्फेक्ट हुन्छ त होइन, र बिस्तारै सिक्दै जाने हो नि त।
हुँदैन एकदम, हजुर सिकाउनुहुन्थ्यो, यस्तो यस्तो गर्नुपर्छ, यस्तो लाउनुपर्छ, उस्तो लाउनुपर्छ भनेर चाहिँ सिकाउनुहुन्थ्यो। सम्झना आउँछ अहिले नि।
त्यो छुट्टै, किनकि हरेक कामको सुरुवात एउटा मेमोरेबल नै हुन्छ जस्तो लाग्छ कि मलाई, सम्झना लायक नै हुन्छ कि स्पेसल नै हुन्छ सबैको लाइफमा।
हजुर हो हजुर।
अहिले ढलेँ ढलेँ हिट भइसके पछाडिको म्याजिक चाहिँ तपाईँले हुन्छ नि कस्तो फिल गर्नुभएको छ लाइफमा, कस्तो फेज अहिले मैले जिराखेको छु जस्तो लाग्छ?
यत्रो वर्ष गीत सङ्गीतमा दुःख गर्यो हेर्नुहोस्, अब अहिले चाहिँ बल्ल म गायिका बनेछु है जस्तो फिल भएको छ मलाई एकदमै।
सार्थक भयो।
अहिले अब मिडियाले त्यस्तै सपोर्ट गर्नुभएको छ। अब सिनियर कलाकारहरू ठुल्ठुलो सोमा गएर बोलेको देख्दाखेरि म पनि त्यहाँ गएर बोल्ने कस्तो कहिले होला भन्ने हुन्थ्यो होइन। त्यो त अहिले मलाई पुरा भएको छ नि त, मलाई मिडियाले सपोर्ट गर्नुभएको छ, खोज्नु भएको छ। आज यहाँ आएँ है, भोलि अर्कोमा जान्छु, हिजो अस्ति अर्कोमा गएँ है, मिडियाहरूले सपोर्ट गर्नुभएको छ। अनि प्रोग्रामको कल आइरहने, अनि पर्खिनुहोस् ल म सेड्युल हेरेर कल गर्छु भन्ने मैले
एकदमै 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 भ्याइ नभ्याइ छ। त्यो दिन पनि आयो जस्तो लाग्छ होला है।
आयो, यो दिन पनि आयो नि त।
वा, यही दिनको लागि गरेको हो नि त खास दुःख त।
हजुर, यही दिनको लागि नै, यही दिन देखाउँला भनेर नै दुःख गरेको, दर्शक श्रोताको माया पाउनको लागि नै दुःख गरेको। अहिले चाहिँ बल्ल म चाहिँ गायिका चाहिँ बनेछु है अहिले भन्ने बल्ल फिल भएको छ मलाई। हुन त म प्रोग्राममा पहिला नै अलिअलि हिँड्ने मान्छे हो, अलिअलि देश विदेश पनि अब गरे मान्छे हो पहिला पनि। अहिले चाहिँ बल्ल आफूलाई एकदम गायिका चाहिँ अहिले भनेछु जस्तो फिल भएको छ ढले ढले गीतपछि।
एक्चुअल पब्लिकले चाहिँ अहिले हुन्छ नि एउटा गायिकाको रूपमा चिन्नुभयो भन्ने फेज छ जस्तो लाग्छ।
हजुर हजुर
त्यसमाथि तपाईँको गीतलाई हरेकले इन्टरटेन गरिदिनु भएको छ नि त होइन र?
हजुर हजुर
त्यो छुट्टै खालको अचिभमेन्ट हो जस्तो लाग्छ कि तपाईँको लागि चाहिँ गीत हिट हुनु र पब्लिक सबै पब्लिकले मन पराइदिनु, त्यसमा इन्जोय गरिदिनु त्यो अर्को पार्ट हो जस्तो लाग्छ क्या मलाई चाहिँ गीतको प्रसङ्गमा।
एकदम हजुर हो हो। अब यो गीतमा चाहिँ कतिले चाहिँ अब नेगेटिभ कमेन्टहरू पनि धेरैले गर्नुभएको छ, एकदम हजुर धेरैले गर्नुभएको छ होइन।
एक्ज्याक्टली, डबल मिनिङ मैले त्यो प्रश्न गर्न खोजिरहेको थिएँ। अलिकति छाडा अश्लील भयो भन्ने पनि छ।
अनि हजुर फेरि मलाई चाहिँ कस्तो लाग्छ भने त उहाँहरूले आफ्नो विचार राख्न पाउनुहुन्छ होइन। कहिले त मलाई गाली गरेर पनि लेख्नु भएको हुन्छ। मैले सबैको कमेन्ट मैले हेरिरहेको हुन्छु, मैले युट्युबको कमेन्ट पनि हेर्छु, मैले टिकटकमा पोस्ट गरेको भिडियोको कमेन्ट पनि मैले त्यो अफ गरेर कहिले पनि भिडियो राख्दैन, त्यो पनि हेर्छु। मैले रिलहरूमा मैले भिडियोहरू राखेको हुन्छु, त्यो पनि हेर्छु। अब नराम्रो कमेन्ट गर्ने पनि त्यत्तिकै हुनुहुन्छ, फेरि गीतमा इन्जोय गर्ने पनि त्यत्तिकै हुनुहुन्छ।
एक्ज्याक्टली,
अब गीत अब नराम्रो भएको भए त गीतै चल्ने थिएन। अब दिनमा 6-7 लाख गइरहेछ अहिले पनि।
गीतमा सस्पेन्स छ के खासमा।
अब नराम्रो कमेन्ट पनि त्यत्तिकै गर्नुहुन्छ। अनि तपाईँले नराम्रो कमेन्ट गरेर नि गीत चल्या हो जस्तो लाग्छ फेरि कहिलेकाहीँ फेरि होइन।
एउटा मैले तपाईँले अहिले ठ्याक्कै निकाल्नुभयो कि प्रसङ्ग, बिहान पनि मैले गीत मस्त सुनेर कमेन्टहरू पनि यसो वाच गर्दाखेरि चाहिँ जस्तो हिट हुनको लागि यस्तो अश्लील गीतहरू गाइरहेछ, मान्छेहरूले नबुझेर इन्टरटेन गरिरहेछ भन्ने खालको अडियन्स पनि हुनुहुँदो रहेछ कि एक लेभलको चाहिँ होइन।
हजुर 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 हजुर। खासमा यो गीतमा त्यस्तो न त कुनै त्यस्तो अश्लील शब्दहरू छ जस्तो लाग्छ मलाई। भिडियो हेर्नुहोस् कति अब ती अलि मान्छेले मन नपराउनु भएको, पब्लिकले मन नपराउनु भएको चाहिँ त्यो कुखुरा र पोथी भालेर कुखुराको चाहिँ त्यो सिन चाहिँ नराख्नु भएको भए चाहिँ अलि अझै बेटर हुन्थ्यो। त्यसले हजुर हजुर त्यसले गर्दा चाहिँ अलिकति नराम्रो भयो।
त्यसले चाहिँ त्यस्तै मिनिङ लायो भन्ने छ खासमा।
नभए पनि त्यो भिडियो पनि उशृङ्खल छैन। अनि शब्द पनि त्यस्तो छाडा छ जस्तो लाग्दैन मलाई। त्यति पल्लाएर साइलोले के गर्यो त भन्ने क्वेसन चाहिँ हो होइन।
लल्ने गरी।
अब त्यसमा चाहिँ जे पनि हुनसक्छ के, पल्ला गरेर साइलोले आँखा मारेको पनि हुनसक्छ, जिस्काएको पनि हुनसक्छ होइन। अब I love you भनेको पनि हुनसक्छ, अनि त्यसभित्र जे पनि हुनसक्छ क्या, त्यही हो।
I love you भनेको नि हुनसक्छ।
तर त्यस्तो त्यही नै हो जस्तो त लाग्दैन। नराम्रो कमेन्ट गर्दाखेरि कति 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 बेला त अब चसक्क मन त हुन्छ। मेरो फेरि कमेन्टहरू फेरि मैले भन्दा अझै बेसी मेरो बहिनीहरूले हेर्छ क्या।
ए।
अनि बहिनीहरूले हेर्दाखेरि उसले भन्छ कि यस्तो यस्तो कमेन्ट आइरहेको थियो, यस्तो यस्तो भइरहेको थियो। अनि उनीहरूले नराम्रो मान्छ कि चित्त दुखाउँछ कि भनेर मैले त अब मैले बुझिसकेँ। दर्शकको म ताली खान पनि रेडी, गाली खान पनि रेडी, त्यो मैले बाटो बिराउनु हुँदैन, मैले गलत गर्नु हुँदैन होइन। अब यत्तिकैमा यो ढले ढले गीतबाट नि गाली गर्नुहुन्छ भने नि केही छैन, गाली गर्नुहोस्, मलाई मजाले गाली गर्नुहोस्, तपाईँको गाली नै मेरो लागि ताली हो।
मायासहितको गाली आओस् होइन, मोटिभेसन आओस्।
मायासहितको हजुर हजुर एकदमै माया गर्नु भएको छ, माया गरेरै गीत हिट भएको हो। अनि अब कोहीको स्वभाव पनि हुन्छ, गीतमा इन्जोय नि गर्ने, यतातिर आएर फेरि नराम्रो कमेन्ट पनि गर्ने,
एक्ज्याक्टली, उयो दोहोरी साँझमा आएर तिमीले पनि नभनिदेऊ है भने जस्तो हो कि यो खासमा, होइन त?
त्यस्तो हेबिट नि हो। हजुर त्यस्तो बानी नि हुन्छ।
अँ अँ।
अब सबैले आफ्नो विचार राख्न पाइन्छ, त्यही हो, अलिकति मेरो पनि फ्यामिलीहरू हुनुहुन्छ, फ्यामिलीहरूले हेर्दाखेरि चाहिँ अलिकति नमजा लाग्ने चाहिँ कमेन्ट चाहिँ नगरिदिनुहोस् भन्छु होइन।
एक्ज्याक्टली, किनकि कतिपय कुरा फ्यामिलीले सोझो हिसाबमा पनि बुझ्नुभएको हुन्छ नि त होइन, कति रियल फिल गरिदिनुहुन्छ कि कतिपय कुराहरू जुन चाहिँ रियल फिल गर्न पनि जरुरत नै हुँदैन जस्तो लाग्छ कतिपय पोइन्टमा चाहिँ।
हो, एकदम एकदम हजुर, हो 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 हजुर।
यो खासमा यो कपाल चाहिँ कसरी कास्ट गर्नुभएको थियो तपाईँहरूले, हाम्रो पलजी र जुनाजीको चाहिँ?
खासमा यो गीत चाहिँ हामीले कसरी गऱ्यौँ भन्दा यो गीतको त्यो हाम्रो सानो फुच्ची मोडल हुनुहुन्छ सिरेसी गुरुङ, अनि यो गीतमा मैले राम गुरुङ दाई अनि अम्बिका बाजुलाई एकदमै सम्झिन चाहन्छु। उहाँहरूले गर्दा नै यो गीत बजारमा आएको हो क्या, यो गीत जन्मिएको हो।
ए ओके।
अनि दाईहरू अमेरिकाबाट आउनुभएको, अनि हाम्रो सिरेसी गुरुङ राम्रो डान्स गर्ने, अनि उसकै लागि नै टार्गेट गरेर यो गीत बजारमा लिएर आएको, अनि हजुर बनाएको।
ए बनाएको भनौँ न।
अनि दाई भाउजूको चाहना अनि नानीको चाहना चाहिँ पल शाहसँग नै अभिनय गर्ने, खेल्ने, अनि त्यसरी चाहिँ जोडिएको।
ओ
अनि अब जुना बहिनी अब पछिल्लो समयको एकदमै अनुशासित अनि राम्रो पिकअप लिएको मोडल, अनि हरेक कुराले राम्रो, आफूले गरिसकेको गीतलाई एकदमै राम्रोसँग प्रमोसन गर्ने, हरेक कुराले राम्रो भएर चाहिँ अब दर्शक श्रोताले रुचाएको भएर पनि जुना र पल अनि सिरेसी गुरुङ नै हुनुभएको।
लोकगीतमा चाहिँ राम्रो पिकअप लिइरहनु भएको छ उहाँले होइन, मोडलिङमा। एकदम राम्रो त्यो एक्स्ट्रा खालको बन्डिङ देखिरहेको छ कि उहाँहरूको पनि होइन र, डिफ्रेन्ट खालको केमिस्ट्री फिल हुन्छ कि त्यो हेर्दाखेरि पनि केही न केही चिज धेरै नै एक्स्ट्रा भएर सायद होला यो गीत यति धेरै नोटिस अनि यति धेरै मान्छेले मन पराउनु भएको पनि।
हजुर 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 हो हजुर हजुर हजुर।
पलजीसँगको तपाईँको चाहिँ कस्तो भयो, जस्तो काम गर्दाखेरि कतिको नजिकबाट चिन्ने अवसर पाउनुभयो?
पल शाह त त्यत्तिकै पल भएको होइन जस्तो लाग्छ मलाई। मैले जुन यो काम गरिसकेपछि उहाँले मैले फेस गरेँ नि, आफूले गरेको गीतलाई यति राम्रोसँग प्रमोसन गर्ने क्या उहाँले। जुन गीत मेरो च्यानलमा छ, म गायिका हो, मलाई थाहा छैन गीत कति पुग्यो के गर्यो, मैले सेयर गर्न नपाउने, उहाँले सेयर गर्नुहुन्थ्यो कि यति गयो यस्तो गयो उस्तो गयो भनेर अपडेट एकदमै गर्ने।
नाइस अपडेट। अहिले त 3 करोडभन्दा माथि गइसक्यो होइन?
हजुर। अनि जहाँ गए पनि आफूले अभिनय गरेको गीतमा डान्स गर्ने, त्यो कुराहरू चाहिँ एकदमै यति राम्रो के पलजीको चाहिँ एकदम राम्रो, त्यो कुराहरू चाहिँ एकदमै मन पर्यो। अब फेरि सहकार्य गऱ्यो भने पनि उहाँहरूसँग सहकार्य गर्न पाइयोस्।
ओके, इन्डस्ट्री चाहिँ कस्तो पाउनुभयो तपाईँले यो मिडिया फिल्ड होइन? पहिला एक किसिमले सुनिरहेको हुन्छौँ, एक किसिमले बुझिरहेको हुन्छौँ, तर हामी आफै आएर काम गरिसके पछाडि यहाँको माहौल, यहाँका कतिपय कुराहरू हामीलाई चित्त बुझ्दैनन्, बुझ्छन्, त्यो डिफ्रेन्ट पार्टहरू हुन्छ नि त होइन?
हजुर।
तपाईँले चाहिँ कस्तो फिल गर्नुभयो यो इन्डस्ट्री चाहिँ?
इन्डस्ट्रीमा टिक्नै गाह्रो छ अहिले वास्तवमा भन्ने हो भने, प्रतिस्पर्धा यति धेरै छ। पहिला जस्तो सानो लगानीले गीतहरू बजारमा आउँदैन कि अहिले बन्दैन, अहिले बन्दैन, सानो लगानीले गीत बन्दैन।
बन्दैन कि अहिले?
अनि धेरै कलाकारहरू विदेश पलायन हुनुभएको छ। हुन त हामी पनि नआउने दिन आउँदैन, आउँछ, हामी पनि बिस्तारै हुने हो, तर छिटो छिटो पलायन हुनुभएको छ नि त।
Never know.
अब एकदमै प्रतिस्पर्धा छ। गीत एकदमै राम्रो सुपरहिट हुँदै गयो भने चाहिँ क्षेत्रमा एकदमै सजिलो छ होइन, एकदमै राम्रो छ। नै भने त अब एकदमै राम्रो स्वर भएर पनि, राम्रो सिर्जना गर्न सक्ने भएर पनि पछाडि पर्नुभएका कलाकार त कति हुनुहुन्छ, कति हुनुहुन्छ क्या, धेरै हुनुहुन्छ।
हो।
त्यही भएर यो क्षेत्रमा चाहिँ गाह्रो चाहिँ गाह्रो छ। आफूले राम्रो गर्न सकियो भने, निरन्तरता दियो भने चाहिँ एक दिन सफल चाहिँ भइन्छ, आत्तिनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई अहिले चाहिँ।
कतिको हार खाने नेचर छ तपाईँको?
हार खाएको भए त म गीत गाउन थालेको 10-12 वर्ष भइसक्यो, सायद हार खाएको भएको भए त अब यति बेला म यो ठाउँमा हुन्थेन होला,
ढले ढले भन्दै आउँदैन थियो।
म ढलेँ ढलेँ भन्दै आउँथेन होला।
तर कस्तो इनर्जी है तपाईँको, इन्टरभ्यूमा पनि ढले ढले भन्दै पुरै मस्त क्या एक्टसहित गाइरहेको क्या, त्यो चाहिँ कस्तो हुन्छ नि इन्जोय हुने कि हामीले एज एन अडियन्स हेर्दाखेरि पनि, त्यो चाहिँ मलाई मजा लाग्यो,
हजुर हजुर हजुर, thank you. म चाहिँ अलिकति अब मेरो स्वभाव चाहिँ कस्तो छ भने इन्जोय गर्ने, म त जस्तो मान्छेसँग त्यस्तै भइदिन्छु, या कोही म जिस्केर मजाक गर्ने मान्छे म त्यस्तै भइदिन्छु।
इन्जोय गर्ने खालको कोही सिरियस टक गरिरहेछ भने सिरियसै।
हजुर हजुर, एकदम अलिकति चुलबुले चुलबुले टाइपको, अलिक चकचक गर्ने टाइपको ह्याबिट छ कि मेरो, धेरै रमाइलो गर्न मन पराउने क्या, त्यस्तो ह्याबिट चाहिँ छ।
एकदमै डिप्रेस हुने फेज आयो कि आएन?
डिप्रेस त आयो आयो आयो।
नेचर अनुसार त आयो जस्तो आयो, तर मलाई तपाईँको नेचर एकदम चिल टाइपको लाग्यो नि त, that's why त्यस्तो नहुन पनि सक्छ जस्तो लाग्यो।
म चिल त चिल पाराकै हो मान्छे, जहाँ गयो त्यहीँ हराइदिने, बिन्दास होइन।
अँ अँ अँ
अब कुनै ठाउँमा म जानलाई चाहिँ ढिला चाहिँ हुनसक्छ होइन, त्यहाँ गइसकेपछि फेरि रातैभरि बस्नु पऱ्यो नि आनन्द टाइपले के,
अँ अँ ओके, आज पनि हामी रातभरि बस्नुपर्छ त्यसो भए।
त्यस्तो टाइपको छु। अनि अब के भन्ने त्यस्तै हो।
अलिकति डिप्रेस हुने फेजहरू आयो कि आएन भनेको थिएँ मैले खासमा, त्यो अलिकति इमोसनल पार्टको कुरा गरौँ न।
मैले चाहिँ बिचमा मैले एउटा दुइटा गीतमा लगानी गरेको थिएँ होइन, अनि त्यो गीतहरू नचल्दा चाहिँ म 3 दिनसम्म ज्वरो आएको थियो टेन्सनले।
टेन्सनले।
त्यो ज्वरो आउने, खान मन नलाग्ने, कता कता जाउँ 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 जस्तो लाग्ने, औडा हुने, त्यस्तो चाहिँ भएको थियो मलाई।
औडा हुने।
त्यो कामकै कुराहरूमा चाहिँ त्यस्तो भएको थियो।
जहिले पनि चिन्ता भनेको करियरकै भएछ जस्तो लाग्यो कि मलाई तपाईँ।
हो एकदम। म त करियरकै लागि नै चिन्ता गर्ने मान्छे धेरै। मलाई चाहिँ त्यो माया प्रेम खासै त्यो अहिले त्यो खासै केही लाग्दैन क्या अहिले चाहिँ।
पहिला लाग्थ्यो।
पहिला त कुनै समय त हुन्छ नै जसको पनि, केही समय मेरो पनि थियो।
अँ अँ
अनि त्यो कुराहरू चाहिँ अहिले सम्झेर चाहिँ आनन्द आउँछ मलाई।
जस्तो अहिलेको रिलेसनसिप स्ट्याटसको कुरा गर्ने हो भने तपाईँ सिङ्गल हो कि होइन त?
म सिङ्गलै हो।
अहिलेको कुरा घुमाइ फिराइ हेर्दा त होइन जस्तो लाग्छ मलाई।
होइन यस्तो अब हल्का हाँस्ने बोल्ने, म तिमीलाई मन पराउँछु माया गर्छु भन्ने त हुनुहुन्छ होइन, तर मेरो चाहिँ के छ भने मेरो यसैसँग बिहे हुन्छ अनि यही नै मेरो बोयफ्रेन्ड हो भनेर चिनाउन सक्ने अवस्था चाहिँ छैन,
फिक्स छैन भनौँ न, जे पनि हुनसक्छ भन्ने कुरा।
फिक्स छैन, जे पनि हुनसक्छ होइन।
जस्तै एउटा के हुन्छ अरे भने पब्लिक फिगर अथवा सेलिब्रेटीको लागि चाहिँ तपाईँ एउटा कुनै कामले एकदमै नोटिस हुनुभयो भने वर्ल्ड वाइड नै त्यो हुन्छ नि, म्यारिज प्रपोजलहरू पनि धेरै आउने गर्छ भनेर भन्छ नि त होइन।
हजुर हजुर हजुर।
यो गीत पछि चाहिँ तपाईँलाई त्यस्तो आयो कि आएन प्रपोजहरू बिहेकै लागि अथवा रिलेसनसिपकै लागि पनि हुन्छ नि?
म्यासेज मलाई
धमला काइन्ड अफ क्वेसन भयो क्या यो त।
धेरैले गर्नुहुन्छ होइन। अहिले चाहिँ फेरि यो कस्तो भइदियो भने यो ढले ढले गीत बजारमा आइसकेपछि फेरि म एकदमै यस्तो व्यस्त मान्छे भएको छु कि म
सरी, पर्फर्म गर्दा गर्दै ढल्ने बेला भइसक्यो।
यस्तो व्यस्त, मैले मिडियालाई पनि मैले त्यति राम्रोसँग टाइम दिन पाइराखेको अवस्था छैन।
हो हो हो।
कतिपय मिडियाको साथीहरू मसँग रिसाइ पनि रहनु भएको छ होइन।
फेरि एउटा ट्याग लाग्छ नि, चल्यो घमण्डी भयो।
हजुर, त्यो मलाई कहिले नसोच्नु होला। म त एकदमै दुःख गरेर आएको, एकदमै सामान्य परिवारबाट आएको मान्छे हो। म त्यो घमण्ड गर्नको लायक नै छैन जस्तो लाग्छ कि म लाग्छ कि मलाई घमण्ड गर्नको लागि पनि त लायक हुनु पऱ्यो नि त होइन। म चाहिँ त्यो घमण्ड गर्ने लायकको कलाकार चाहिँ होइन जस्तो लाग्छ मलाई।
होइन होइन, मतलब त्यो तपाईँको आफ्नो सोचाइको कुरा भयो होइन।
हजुर, त्यो नसोचिदिनु होला भन्न चाहन्छु मैले।
जस्तो तपाईँ एउटा गीत हिट भयो, तपाईँ बिजी हुनुभयो, जस्तो मैले तपाईँसँग टाइम मागिरहेको छु, तपाईँले मलाई दिइरहनु भएको छैन भने जज गर्ने हुन्छ नि त होइन।
हजुर हजुर हजुर।
ओहो,
त्यस्तो जज नगरिदिनु होला भन्न चाहन्छु मैले उहाँहरूलाई।
फेरि सबैको आफ्नो स्केड्युल हुन्छ, को कहाँ काममा पुगिरहेको हुन्छ होइन, र कतिपय टाइमहरू चाहिँ म्यानेज गर्न अलिकति गाह्रो पनि भइराखेको हुन्छ नि त।
हजुर हजुर हजुर। अहिले चाहिँ अहिले प्रोग्राममा नै व्यस्त भएको कारणले गर्दाखेरि मिडियालाई पनि त्यति धेरै टाइम दिन नपाएको र साथीभाइहरूलाई पनि टाइम दिन नपाएको र म्यासेजहरूको रिप्लाई पनि नआउन पनि सक्ने अवस्था हुनसक्छ। त्यो चाहिँ कसैले पनि त्यस्तो नसोचिदिनु होला। फुर्सद भसी हरेक कुराहरू चिल पारामा गरौँला।
एकदम मस्त टाइम लिएर होइन, किन आत्तिनु छ र?
हजुर हजुर। हतार किन गर्नु होइन, बिस्तारै गरौँला।
अँ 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 हतपतको काम त्यसै पनि लतपत भन्ने त उखान नै छ होइन।
हजुर एकदम हजुर।
हरेक चिजको लागि एकदमै कामले के भन्छ टाइम लिएर बिस्तारै गरेको राम्रो भनेर भन्छ नि त।
हो।
इभन तपाईँको करियर पनि त बिस्तारै अगाडि बढेर अहिले आएर एकदम बलियो भएर उभिएको छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब बलियो हुने कोसिस गरिरहेको छु, कन्टिन्युटी चाहिँ जान्छ।
फेरि कन्टिन्युटी त चाहियो, एउटा मात्रै हिट भएर पनि भएन।
हजुर हजुर
फेरि कलाकारितामा एउटा अर्को च्यालेन्ज भनेको यो पनि हो है, फेरि एउटा काम चलेर भएन।
एकदम। अहिले चाहिँ मलाई के टेन्सन छ भने मलाई अहिले के मेरो मनमा चाहिँ के कुराहरू खेलिरहन्छ भने अहिले अब मलाई यो ढले ढले गीतले मलाई जति बिजी बनाएको छ नि त होइन, अब भोलिको दिनमा मैले यस्तै खालको अरू सिर्जना दिन सक्यो भने, अरू गीत गाउन सक्यो भने यो कन्टिन्यू हुँदै जान्छ। अनि फेरि भएन भने फेरि म फेरि फेरि पछाडि फर्किनुपर्छ कि।
हो त, हो त, फेरि अर्को जिरोबाट सुरु गरेको जस्तो हुन्छ कि।
त्यही भएर हजुर फेरि जिरोबाट सुरु गरेको जस्तो हुन्छ। यो कुराहरू चाहिँ अलिकति चिन्तनको विषय चाहिँ भइरहेछ।
च्यालेन्जिङ नै छ जस्तो लाग्छ क्या मलाई।
हो एकदमै हजुर हो
त्यही भएर कहिले पनि एउटा प्रोजेक्ट अथवा एउटा काम हिट भयो, सफल भयो भनेर ढुक्क भएर बस्ने इन्भाइरोमेन्ट चाहिँ हुँदैन।
हजुर हजुर हजुर। त्यो चाहिँ गर्नु हुँदैन हजुर।
या गाह्रो त गाह्रो छ नि फेरि कन्टिन्युटीको लागि होइन यो प्रोफेसनमा।
हजुर गाह्रो छ नि, एकदम गाह्रो छ नि। फेरि अब बजारमा कस्तो खालको गीतहरू चल्छ भन्ने त्यो हुँदै हुँदैन कि। कतिपय गीतहरू हामीले यति मन पराएर गरिरहेको हुन्छ, यति मन पराएर गाएको हुन्छ, लास्टमा त्यो गीत चल्दैन कि, त्यस्तो पनि हुनसक्छ।
एक्सपेक्टेसन अनुसारको रिजल्ट पाइँदैन।
हजुर त्यो हुन्छ। त्यो भएर कस्तो सिर्जना दर्शक श्रोताले रुचाउनु हुने हो, भोलि के हुने हो, कस्तो हुने हो, त्यो भन्नै सकिँदैन। अलिकति चिन्ता चाहिँ लाग्छ मलाई, त्यो कुराको चाहिँ चिन्ता चाहिँ मलाई चिन्ता भइसकेको छ कि भोलिको दिन चाहिँ फेरि के हुन्छ त।
झन् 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 के भन्छ गाह्रो टाइम सुरु भयो खास तपाईँको त सफलता सँगसँगै।
हजुर, हो, भोलिको दिनमा चाहिँ के हुन्छ त। अहिले म कार्यक्रममा यस्तो बिजी भइरहेको छु, भोलि मैले यस्तै खालको गीतहरू दिन सकेन भने त मलाई त्यहाँको दर्शक श्रोताले खोज्नुहुन्न, आयोजकले खोज्नुहुन्न नि त। अहिले मलाई ढले ढले गीत राम्रो भएर पो मलाई कहाँ कहाँदेखि नम्बर मागेर कता कताबाट होइन, अब सबैले मलाई खोज्नु भएको छ, माया गरिदिनु भएको छ, मलाई स्टेज दिनुभएको छ होइन। म स्टेजमा जाँदा त्यहाँको दर्शक श्रोताहरू कति इन्जोय गरिरहनु भएको छ। भोलि त्यो मैले दिन सकेँ भने चाहिँ अब कन्टिन्यू दिन सकेँ भने चाहिँ अब एकदमै राम्रो हो। त्यो मैले दिन सक्ने होइन कि भन्ने चिन्ता चाहिँ लाग्छ।
ढले ढलेको यति धेरै रिल्सहरू टिकटकहरू बनेको छ कि डिफ्रेन्ट प्रोफेसन डिफ्रेन्ट के भन्छ ठाउँमा गएर हरेक ठाउँलाई समावेश गरेर बनाइरहेको छ होइन।
हजुर,
कतिको तपाईँले त्यो हेर्नुभएको छ? इभन क्रिकेटमा पनि त्यत्तिकै क्रेज देखिरहेको थिएँ मैले, हाम्रो सोमपालजीहरूले नै बनाएको कस्तो दामी थियो कि त्यो चाहिँ होइन।
मलाई त त्यो सोमपालजीले डान्स गर्नुभएको त आमामामा यस्तो, फेरि मलाई त्यो मान्छे पनि मनपर्ने बेसरी सोमपालजी एकदमै मनपर्छ मलाई होइन।
Oh my God, nice one.
अनि हजुर हजुर, अनि उहाँ नाच्नुभएको त आमामामा हेरे हेरी भएको उहाँ नै हो त जस्तो भएको कि उहाँहरूलाई नि एकदमै thank you so much भन्न चाहन्छु यहीँबाट।
अहिले एनपिएलको क्रिकेट क्रेज पनि खतरा छ नेपालमा। कति धेरै माया गर्नुभएको छ हरेक प्रोफेसनबाट सेलिब्रिटिजहरूले पनि होइन, सबैजनाले।
हजुर, एकदमै, हजुर हजुर। यो गीतमा चाहिँ हाम्रो लोकदोहोरीको कलाकारहरूले चाहिँ कमैले बनाउनु भएको छ है, फेरि अलि बनाउनु भएको छैन धेरैले।
त्यो अलिकति फेरि रिस अनि प्रतिस्पर्धा बढ्छ भन्छ नि, त्यो हो कि क्या हो?
त्यो हो कि के हो, अब गीतै मन नपरेर हो कि अब के हो त मलाई थाहा भएन होइन। अब गीत मन नपर्न नि सक्यो, ढले ढले गीत सबैलाई मनपर्छ भन्ने छैन नि त, कसैलाई त मन पर्दैन नि त होइन।
हो हो,
अब फेरि कसैलाई कस्तो खालको गीतहरू मन पर्न सक्छ, कसैलाई कस्तो खालको।
सबैजनालाई के अरे काउली मनपर्छ भन्ने छैन भने जस्तो।
हो हो, एकदमै सबैलाई ढले ढले गीत मन नपर्न नि सक्छ। अब हाम्रो लोकदोहोरीको क्षेत्रबाट चाहिँ अलिक कमैले बनाउनु भएको छ,
कम सपोर्ट पाए जस्तो फिल हुन्छ?
कम सपोर्ट चाहिँ गर्नुभयो, तर दर्शक श्रोताले गीत मन पराइसकेपछि यो क्षेत्रकोले चाहिँ नबनाए पनि खासै फरक पर्छ जस्तो लागेन मलाई।
अडियन्स हो नि त मेन टार्गेट त तपाईँहरूको लागि त।
एकदम अडियन्सले मन पराएपछि हाम्रो क्षेत्रको साथीहरूले त्यो गीतै नहेरिदिए पनि, गीतै सेयर नगरिदिए पनि एउटा रिल्स एउटा टिकटक नबनाइदिए पनि गीत चल्छ जस्तो लाग्यो। त्यो फिल चाहिँ गरेँ मैले अहिले।
त्यो एउटा जेलेसी भन्ने चिज हुन्छ अरे नि, जस्तो तपाईँ लोकगीतमा त अहिले चर्चा कसको छ त सिङ्गरमा भन्दा शान्ता रानी परियारकै छ होइन। त्यो भइसकेपछि सँगसँगैको गायिकाहरू अथवा पहिलादेखि जमिरहनु भएको गायिका जो लोक गायिकाहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ त्यो जेलेसी फ्याक्टर तपाईँले फिल गर्नु भएको छ कि छैन?
त्यो म कस्तो भयो भने त्यो धेरै अब सिनियर दाइ दिदीहरू त खुसी नै हुनुहुन्छ मेरो प्रगति देखेर। अब जतिसँग म अब ठोकिएको छु उहाँहरू त एकदम खुसी हुनुहुन्छ। अब समकालीन साथीहरू उहाँहरूले चाहिँ मैले भेटेर उहाँहरूले मसँग कस्तो बिहेभ गर्नुहुन्छ त्यो चाहिँ मैले त्यो अनुभव गर्नै पाएको छैन। बिजी बिजी भएर भ्याएर नभ्याएर चाहिँ त्यो फिल चाहिँ गर्न पाएको छैन।
भ्याएकै छैन।
हेर्दै जाउँ अब
तर हुन्छ रे भन्छ, ह्युमन नेचर हो, हुन पनि सक्छ होइन भनेर मैले भड्काइदिइरहेको छु यार यहाँ, सरी।
हुन पनि सक्छ नहुने पनि होइन, तर त्यो अरूको डाहारिस गर्ने बानी चाहिँ खासै राम्रो होइन। आफूले मेहनत गर्ने हो होइन, राम्रो कुराको सिको गर्न खोज्ने हो आफूले। यसले म के अब दोस्रो व्यक्तिले केही राम्रो गरिरहेछ भने मैले पनि उसले कसरी गरिरहेछ, के गरिरहेछ, उसको बाटो म पनि रोज्छु, कस्तो हुन्छ उसको बाटोमा म पनि हिँड्छु भनेर आफूले ट्राई गर्न सकिन्छ। तर डाहारिस गरेर चाहिँ ऊ हिँडिराखेको बाटोमा चाहिँ काँडा लाउने काम चाहिँ गर्नु हुँदैन होइन।
एक्ज्याक्टली, त्यो बाधक चाहिँ बन्दैन भएन।
एकदम।
शान्ता रानी आफूले आफूलाई चाहिँ कतिको माया गर्न जानेको मान्छे हो?
पहिला चाहिँ मलाई खासै माया लाग्दैन थियो, अहिले त मलाई त यस्तो माया लाग्छ मेरो त। पहिला त आफूले आफूलाई माया गर्ने रहेछ, त्यसपछि बल्ल अरू रहेछ।
फर्स्ट प्रायोरिटी चाहिँ जहिले पनि आफूले आफूलाई राख्नु भनेर भन्छ नि।
एकदमै माया। कतैबाट त्यो उसो ट्राभल गर्ने बेलामा प्लेन यस्तो गरे पनि लाग्छ,
जिन्दगीदेखि लोभ लाग्न थाल्यो अब होइन?
गाडी यस्तो गरे लाग्छ। अहिले चाहिँ आफूलाई बेसरी माया लाग्छ।
जस्तो त्यो बाहेक होइन, इमोसनली आफूले आफूलाई केयर गर्ने कुरा, आफूले आफूलाई टाइम दिने कुरा, कति कुराहरू हुन्छ कि हामी चाहिँ फ्यामिली अनि आफ्नो मान्छेहरू, साथीभाइ होस् अथवा रिलेटिभ्स होस् अथवा लभड वान्स होस्, उसलाई भनेर टाइम निकाल्दा निकाल्दा सोच्दा सोच्दा आफूलाई बिर्सिरहेको हुन्छौँ नि त होइन कतिपय मोमेन्टमा।
हजुर हजुर हजुर।
त्यस्तो खालको नेचरमा चाहिँ आफूले आफूलाई कतिको स्पेस दिइरहेको छु जस्तो लाग्छ?
म त पहिला त आफूलाई नै हो कि बल्ल आफूलाई आफूलाई टाइम दिएपछि बल्ल अरूलाई।
फ्यामिली प्रायोरिटी चाहिँ कतिको हुन्छ?
फ्यामिलीलाई चाहिँ मैले एकदमै प्रायोरिटी दिने, एकदमै। म टाइम टाइममा घरमा पनि गइरहेको हुन्छु होइन, अनि मैले फोन पनि टाइम टाइममा गरिरहेको हुन्छु, घरमा के भइरहेछ, के कुराको खाँचो छ कि अभाव छ कि केही कुरा अप्ठ्यारो छ कि, त्यो चाहिँ मैले एकदमै पहिला मलाई माया गर्छु, त्यसपछि मेरो फ्यामिली, अनि बल्ल अरू दोस्रो पर्सन।
त्यसपछि अरूको पालो आउँछ है।
हजुर हजुर हजुर
त्यो एउटा कुनै थियो बच्चा बेलामा ड्रिम, जस्तो कतिपय कुराहरू फ्यामिलीले भोगेको देखेर अथवा आफूले भोग्न परेको देखेर लाइफमा म यो चिजमा चाहिँ यस्तो गर्छु है भन्ने खालको एउटा त्यो इगो बोकेर हिँडिन्छ नि होइन, एउटा ड्रिम भनौँ न, त्यस्तो थियो कि थिएन?
हजुर। मेरो सानोमा जुन ड्रिम्स मेरो थियो नि त्यो मेरो सबै पुरा भइसक्यो क्या।
हो।
मेरो एउटा गायिका बन्ने थियो, अनि हो नि त धेरै ठुल्ठुलो इच्छाहरू नभएर नि होला होइन।
सपना देख्ने मान्छे पनि होइन।
अब अनि मलाई आरजे पेसा पनि एकदम मनपर्ने हो कि, मलाई बोल्नलाई त्यो पनि मेरो एकदमै चोइसको विषय हो, अनि त्यो पनि मेरो पुरा भयो, केही समय गरेँ मैले।
बोल्नलाई प्रोफेसन। अब यहाँ रिप्लेस हान्नुपर्छ जस्तो हौ, तपाईँ आएर पोडकास्ट गर्नु सुरु स्टार्ट गर्नुपर्छ होइन, बोल्न मन पराउने मान्छे।
हजुर।
तर तपाईँको पहिलादेखि नै कन्फिडेन्ट लेभल पनि हाई रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ, हुन्छ नि स्पिचको कुरालाई लिएर होइन, कन्फिडेन्ट चाहिँ।
एकदमै। हजुर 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 हजुर। मलाई एकदम मनपर्छ। म त कस्तो मिठो प्रोग्राम चलाउँथेँ मैले। म लोकदोहोरीको प्रोग्राम चलाउँथेँ है।
ए अँ।
धेरै याद आउँछ मलाई त्यो क्षणहरू। त्यति बेला त्यो फोन आउने के दर्शकहरूको, श्रोताहरूको फोन आउने, त्यो फोनमा बोल्दाखेरि मजा लाग्थ्यो, रमाइलो लाग्थ्यो।
रमाइलो। फेरि त्यो स्टार्टिङमा त जहाँ हामीले लाइफको ठुलो कुराहरू भोगेकै हुँदैन, सानो सानो चिजमा पनि यति धेरै इन्जोय गरिरहेको हुन्छौँ नि त होइन, त्यो त स्पेसल मोमेन्ट हुन्छ कि लाइफको स्टार्टिङ फेजहरू भनेको त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर एकदम। हजुर।
सुरुवातमा जहाँ धेरै चिज हामीलाई चाहिएको पनि हुँदैन होइन, अहिले हामीलाई के भन्छ 1000ले नदिएको खुसी त्यो बेलामा त 100 रुपियाँले दिन्थ्यो त टु मच
एकदम। हो।
होइन।
हजुर
खुसी हुने कुरामा खासमा हामीले आफूले आफूलाई नै बुझ्न सक्नु पर्यो, कन्भिन्स गराउन सक्नु पर्यो।
हजुर।
धेरै ठुलो महत्त्वाकाङ्क्षी हुनु भएन होइन, त्यही नै त रहेछ नि होइन। तपाईँको लाइफको सारांश यसो बुझ्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्यो कि।
एकदमै म त सामान्य तरिकाले, सरल तरिकाले जिउन मन लाग्छ कि मलाई होइन। अब त्यो फ्यामिली ब्याकग्राउन्ड नै त्यस्तै भएर पनि होला होइन, एउटा सामान्य एउटा इमान्दारी होइन, आफ्नो एकदमै कर्ममा एकदम विश्वास गर्ने त्यो भएर नि होला। त्यति धेरै ठुलो ठुलो त्यो सपनाहरू पनि मेरो केही पनि छैन हेर्नु होइन। मलाई चाहिँ अहिले चाहिँ के लाग्छ भने घर फ्यामिलीमा परिवारमा कसैलाई त्यो ठुलो रोग नलागोस् होइन, लाउन खान पुगेको छ यत्तिकै चलिराखोस्, अनि आफ्नो आफ्नो अगाडि बाबा आमालाई चाहिँ केही भएको देख्नु नपरोस्, त्यति मात्र सोध्छु कि मेरो त अरू त केही पनि छैन।
त्यस्तो कुनै विस पुरा नभएको छ जुन चाहिँ तपाईँले हुन्छ नि बाबुआमाको लागि गर्न पाए हुन्थ्यो भन्ने बाँकी रहेको?
मैले सानोतिनो कुराहरू त मैले पुरा गर्दै आइरहेको छु अहिले बुवा आमाको होइन। अब जति जे छ त्यो चाहिँ गरिरहेको छु। अब उहाँले व्यक्त गर्नुभएको मैले थाहा पाएसम्मको चाहिँ मैले लगभग धेरै कुराहरू मैले बाबा आमाको सपनाहरू मैले धेरै पुरा गरेको छु, सानसानो कुराहरूदेखि लिएर ठुलो कुराहरू पनि। अब भोलिका दिनमा अब उहाँहरूको केही इच्छाहरू, अब मलाई चाहिँ एउटा इच्छा चाहिँ के छ भने बुवा आमा अहिले पनि घरमा गुल्मी नै हुनुहुन्छ, अनि गुल्मीमा हाम्रो गाउँमा पनि अलिकति तल हाम्रो घर नजिकै चाहिँ अलिक धेरै जङ्गल छ कि, अनि त्यता बस्नुहुन्छ। मलाई चाहिँ अलिकति केही पैसा कमाएर चाहिँ बुवा आमालाई सानो सानो भए नि एउटा घर किनेर घरमा सारिदिन पाए चाहिँ त्यो सपना चाहिँ पुरा हुन्थ्यो भन्ने सपना चाहिँ छ। अरू चाहिँ मम्मी बुवाको लागि चाहिँ त्यो सपना चाहिँ छ।
मम्मी बुवाको लागि गर्न मन भएको एउटा काम।
अरू अब सानो सानो कुराहरू त अब लगभग बुवा आमाले मलाई व्यक्त गरे अनुसार पुरा गरिदिएको छु जस्तो लाग्छ।
र घर बनाउने जुन एउटा हुन्छ नि बाबुआमाको लागि, त्यो पनि एकदम छिटो पुरा होस् है।
हजुर।
मेरो चाहिँ एकदम धेरै best wishes तपाईँलाई, किनकि बाबुआमाले कति दुःख गरेर हुर्काएको हुन्छ, छोराछोरीले सानो एउटा इच्छा पुरा गरिदियो भने पनि त्यो फेरि उहाँहरूको लागि ठुलो खुसी हो कि होइन र।
Thank you, thank you so much, thank you so much. हजुर हजुर एकदम। हजुर हजुर हजुर।
हामीले 5 लाखै कमाएर बाबुआमालाई चाहिँ 500 रुपियाँ मात्रै दियो भने पनि बाबुआमा खुसी हुने हो कि खासमा।
एकदम खुसी। हजुर हजुर
त्यो खालको हो जस्तो लाग्छ कि मलाई प्यारेन्ट्सहरूको चाहिँ ह्याबिट चाहिँ।
हजुर।
पक्कै पनि मेहनत गर्दै जाने मान्छेलाई चाहिँ भगवान्ले पनि पुर्याउनुहुन्छ भनेर भन्छ नि त होइन।
त्यो इच्छा चाहिँ मलाई त्यो गाउँबाट सारेर सहरमा आफ्नै एक तलाको भए नि घर बनाएर बुवा आमालाई साथ दिन पाएँ, आनन्द हुन्थ्यो जस्तो लाग्छ।
टक्क ड्रिम हाउस। ओके, बिहेलाई लिएर कस्तो खालको ड्रिम छ? बिहे चाहिँ कसरी गर्छु भन्ने सोच छ? त्यस्तो कसैलाई हुन्छ नि बिहेमा म त मेरो बिहेमा यस्तो यस्तो गर्छु भन्ने त कतिहरू लिस्टहरू हुन्छ कि मान्छेको।
मेरो चाहिँ कस्तो छ भने मैले बिहे गरेँ भने पनि साथीभाइ घर फ्यामिली भएरै बिहे हुन्छ जस्तो लाग्छ मलाई। त्यतिमै बिहे गर्ने, टक्क आफ्नो घरबार राम्रो होस्, धेरै त्यो किन धेरै खर्च गर्नु परेको छ होइन, किन धेरै देखाउनु परेको छ, त्यो सिम्पल बिहे पनि सिम्पल गर्न पाइयोस्, जिन्दगी पनि सिम्पल तरिकाले जिउन पाइयोस्।
सिम्पल। एउटै प्रोफेसनको लाइफ पार्टनर भयो भने चाहिँ हुन्छ कि हुँदैन?
हुँदैन, मलाई फरक चाहियो, मलाई फरक चाहियो।
किन हुँदैन? जनता जान्न चाहन्छन्। किन चाहियो फरक?
एउटै क्षेत्रको चाहिँ नगर्ने।
किन त्यस्तो के रिजन छ तपाईँलाई हुन्छ नि सेम प्रोफेसनको लाइफ पार्टनर चाहिँ नहोस् भन्ने लाग्नुमा?
म के के कुराहरूले म पहिले नै म चेतिसकेको छु।
सेयर गर्न मिल्छ नि त कतिपय कुराहरू त।
नगरौँ है, नगरौँ नगरौँ।
प्लिज।
अब हुन त कसैको अब यही क्षेत्रकै भएर पनि सबैको राम्रो भइरहेछ होइन, अब सबैकै नराम्रो हुन्छ भन्ने छैन, अब राम्रो पनि हुन्छ एक हिसाबले होइन। अब अलिक बुझेको हुन्छ, अब कलाले गलाले सबै कुराले सम्मान हुन्छ, एउटै क्षेत्रको भयो भने बुझ्नुहुन्छ। तर केही कुराहरू चाहिँ मलाई त्यो इरिटेट नै भएको छ, त्यही भएर यो क्षेत्रको चाहिँ हुँदैन, फरक क्षेत्रको आउनुहोस् मेरो भगवान्।
सेम प्रोफेसनको चाहिँ नहोस् भन्ने नै पतिदेव बन्नको लागि
पतिदेव बन्नको लागि चाहिँ फरक क्षेत्रकै आउनुहोस् भन्छु मैले चाहिँ।
जो चाहिँ म्युजिक इन्डस्ट्रीबाट बाहिरबाट बिलङ गर्नुहुन्छ, प्लिज उहाँहरूले चाहिँ यो भ्याकेन्सीमा अप्लाई गर्न सक्नुहुनेछ।
बाहिर हजुर हजुर अप्लाई गर्नुहोस्, खाली छ।
ओके, अब ढलेँ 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 यति धेरै हिट छ कि म त ढलेँ ढलेँ मैले कहिले पनि एकदम रियर नै हुन्छ मैले यहाँ आइसकेपछि गीत गाउन लाउने भन्ने चाहिँ होइन, तर तपाईँलाई चाहिँ मलाई गाउन नलगाइकन पठाउन मन छैन कि, that's why.
हजुर
सुनौँ न ढले ढलेको टाइटल मात्र।
टाइटल मात्रै गाउने,
यस, विथ एक्ट है।
मैले गाउँछु नि, हजुरले गाउनु ल, हजुरले पनि गाउनुपर्छ है।
ओके ओके, ल ल, ओके।
हत्तेरीका साइली रिमै, चत्तेरीका साइली रिमै, ए मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, ए म त ढले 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 ढले, ए म त ढले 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 कुत्रुकै भएँ।
ढले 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 ढले। ओ my God, यो गीतमा केही छैन तर सब थोक छ जस्तो छ कि यो गीतको हुन्छ नि मिनिङ, फिलिङ्स होइन, त्यो खालले कनेक्ट गराउँछ कि मान्छेलाई चाहिँ।
हजुर हजुर हजुर,
र यस्तो राम्रो गीत एउटा ब्लेसिङ करियरमा अघि बढिरहेको छ विथ ब्लेसिङ होइन, राम्रो भइरहेछ। त्यो अझै राम्रो होस्, अझै ग्रोथ होस्, अझै राम्रो भएको देख्न पाऊँ डे टु डे। एकदम धेरै शुभकामना दिन चाहन्छु म तपाईँलाई र एकदमै ग्रेटफुल पनि छु किनकि तपाईँ आइदिनु भयो, एकदमै ग्रेटफुल छु म चाहिँ होइन।
thank you so much, thank you.
Thank you so much. अब फर्मल हुन पऱ्यो जस्तो लास्टमा आएर के भन्न मन छ?
अब केही छैन, अब मस्ती मलाई पनि मस्ती टिभीमा आउने मौका दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
टिभी
अब हामीले कतिको मस्ती गऱ्यौँ के गऱ्यौँ
मस्ती भन्दा पनि हामी त पुरै स्याड स्याड भयो जस्तो छ।
अब त्यो चाहिँ अब हेर्न बाँकी नै छ।
अडियन्सलाई थाहा छ च्यानलको नाम मस्ती भयो भने कन्टेन्ट कस्तो खालको आउँछ भन्ने कुरा चाहिँ, don't worry.
अब कतिपय कुराहरू बोल्ने क्रममा म फेरि त्यो जे हो त्यो ठ्याक्कै बोल्दिने मान्छे कि म, त्यो बनाइ बुट्टा भएर बोल्न चाहिँ आउँदैन। अब कतिपय कुराहरू गल्ती भयो होला, यदि गल्ती भयो भने चाहिँ माफ गरिदिनु होला, मलाई गाली नगरिदिनु होला, मैले धेरै गाली पनि खाइसकेको छु।
जब तपाईँले धेरै माया पाउन थाल्नुहुन्छ त्यहाँ कसले गाली पनि आउँछ कि, त्यो भनेको कहाँ जिन्दगीमा सुखै मात्र हुन्छ त, दुःख पनि आउनु परेन, त्यही हो कि यो पनि भनेको खासमा चाहिँ होइन।
अनि हजुर मायासँगै गाली पनि छ पर्यो त्यो त। हजुर, thank you so much.
Okay, thank you so much फेरि पनि। हस्।